नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विभिन्न शाखा प्रमुखज्यूहरू र यहाँ उपस्थित हुनुभएका सङ्घ संस्था विद्यालयबाट पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा र महिला स्वयंसेविकाहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोमा मेरो यस वडामा आज भएको सार्वजनिक सुनाइ सङ्कलन यहाँ पहिलो हुँदैछ होइन। त्यो कार्यक्रममा पाल्नु भएकोमा सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँ सार्वजनिक सुनाइ गर्न पाउँदा मलाई लाग्छ के भने धेरै खुसी लागेको छ, किनभने यो ठाउँमा अहिलेसम्म कुनै पनि कार्यक्रम गरेको थिएन। अहिलेसम्म म दुई कार्यकाल वडा अध्यक्ष भएँ, तर यो चाहिँ नि सुनटोलको साबिक सुनटोलको 9 नम्बर वडा पर्छ, तर यहाँ कुनै पनि कार्यक्रम अहिलेसम्म भएको थिएन। तर यहाँ पहिला एउटा विद्यालय थियो नारायण प्रावि भन्ने, त्यहाँ विद्यार्थीहरू नभएर त्यो विद्यालय मर्ज भएर त महेन्द्र बाल प्राविमा गएर त्यहाँ यहाँ हामीले चाहिँ एउटा अहिले त्यो मर्ज भएपछि यहाँ चाहिँ यो बिल्डिङ थियो, जीर्ण भइरहेको थियो, त्यो बिल्डिङलाई हामीले अहिले बनाएर जसरी राम्रो भइरहेको छ। र यो यस्तो ठाउँमा अहिले कार्यक्रम गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइले आफ्नै लागेको यो सुझाव सङ्कलन, यो सार्वजनिक सुझाव सङ्कलन भनेको आफूलाई लागेको, तपाईँहरूलाई वडामा कसले दुःख दिएको छ, कसरी गरेको छ होइन, वडा अध्यक्षले दुःख दिएको छ कि कर्मचारीले दुःख दिएको छ कि होइन, त्यो कुरो यहाँ आउनु पर्यो होइन। त्यस्तो कुरो आयो भने राम्रो हुन्छ, किनभने होइन त्यो वडा अध्यक्षले गरेको भोलि चाहिँ नि न मैले यहाँ के बोल्यो भने न वडा अध्यक्षले मलाई उ गर्छ कि भन्ने होइन। तर मलाई के हुन्छ भने तपाईँहरूले यस्तो छ है, वडामा यस्तो छ भन्ने त मैले त्यहाँ सुधार्न पाउँछु। कर्मचारीबाट गल्ती भएको हुनसक्छ होइन, सदस्यहरूबाट गल्ती भएका हुन्छन्। तपाईँहरूले यो वडामा आफूले आफूले भोगेका कुराहरू राम्रोसँग यसो सुझाव दिनुहोस् र आफूलाई लागेको कुरा गरिदिनुहुन्छ भन्दै म मेरो दुई शब्द यही टुङ्गाउँदै धन्यवाद। धन्यवाद।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुखज्यू, सम्पूर्ण यहाँ उपस्थित वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गरेर उपस्थित हुनुभएको आदरणीय सम्पूर्ण यहाँ उपस्थित हुनुभएका नेतागणज्यूहरू, विभिन्न कार्यालयहरूबाट सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वज्यूहरू, सम्पूर्ण शाखा प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्था कार्यालयबाट पाल्नुभएको र अन्य सम्पूर्ण नगरवासीज्यूहरू, सर्वप्रथम यहाँहरूको गरिमामय उपस्थितिको लागि म हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म संक्षेपमा अहिलेसम्म यो चौमासिकमा भए गरेका कामहरू संक्षेपमा यहाँ राख्छु र हामी यो डकुमेन्ट हजुरहरूलाई उपलब्ध पनि गराएका छौँ। उपलब्ध नभएको भए हामी थप उपलब्ध गराउनेछौँ र त्यस पछाडि हामीले गरेका काम कारवाहीको सम्बन्धमा आवश्यक राय सल्लाह सुझावको पनि मैले अपेक्षा लिएको छु। सर्वप्रथम अब शंखरापुर नगरपालिकाद्वारा पहिलो चौमासिक आवधिकसम्म सम्पादित क्रियाकलापहरूलाई म संक्षेपमा यो डिटेलमा जाँदाखेरि अलिक बढी टाइम पनि कन्ज्युम हुन सक्छ। हजुरहरूको हातमा डकुमेन्ट भएको भएर म संक्षेपमा मात्र प्रस्तुत गर्ने अनुमति चाहन्छु।
पहिलो चौमासिकसम्मको आम्दानी खर्चको विवरणमा अनुमानित आय चाहिँ हाम्रो 1,39,20,99,000, जम्मा आम्दानी 38,67,12,934 रुपियाँ 63 पैसा, जम्मा खर्च 17,21,82,227 रुपियाँ 52 पैसा। अहिलेसम्मको आय प्रतिशत 27.78% र खर्च प्रतिशत 12.36% रहेको छ। त्यसै गरी राजस्व सङ्कलनको अवस्थामा हजुरको नगरपालिकाबाट 83,18,528 रुपियाँ र विभिन्न वडाहरूको समेत गरेर अहिलेसम्म 2,31,67,656 रुपियाँ 69 पैसा हाम्रो राजस्व सङ्कलन भएको छ। र गत आबको प्रथम चौमासिकमा यही अवधिमा, यसलाई कम्पेयर किन गरेको भने यही अवधिमा 2,84,35,018 रुपियाँ 31 पैसा रहेको थियो, हामी कम्पेयर गरेर राखेको। त्यसै गरी 2082-83 को पहिलो चौमासिकको शीर्षकगत रूपमा आन्तरिक राजस्व सङ्कलन यहाँ प्रस्तुत गरिएको छ। यसमा जम्मा चाहिँ 1,96,04,116 रुपियाँ 69 पैसा रहेको छ। यो सम्पत्ति कर लगायतको सबै डिटेलमा चाहिँ यो डकुमेन्टमा छ, हजुरहरूले हेर्नु नै हुनेछ। त्यसै गरेर 72-72मा अहिलेसम्म 35,24,450 रुपियाँ र विज्ञापन करमा 39,090 रुपियाँ र अहिलेसम्म म आर्थिक विवरण यति मात्र प्रस्तुत गरेँ। त्यसपछि व्यवसाय दर्ता तथा नवीकरण सम्बन्धी विवरणमा नगरपालिकाभित्र हालसम्म दर्ता भएका 1834 व्यवसायहरूमध्ये अब 82-83 को प्रथम चौमासिकमा जम्मा 407वटा व्यवसाय नवीकरण भएका छन् भने प्रथम चौमासिकमा जम्मा 49वटा नयाँ व्यवसाय दर्ता भएका छन्। त्यसै गरी घ वर्गको निर्माण इजाजत प्रदान तथा नवीकरणमा 2082-83 को प्रथम चौमासिकमा एकवटा नयाँ घ वर्गको निर्माण इजाजत प्रदान गरिएको छ भने हालसम्म नगरपालिकाबाट इजाजत प्रदान गरिएका जम्मा 49वटा घ वर्गको निर्माण व्यवसायमध्ये चालु आबको प्रथम चौमासिकमा जम्मा 36वटा नवीकरण गरिएको छ। अब म पूर्वाधारतर्फको योजनाहरूको प्रगति प्रस्तुत गर्न चाहन्छु। कुल योजना सङ्ख्या हाम्रो 478वटा। उपभोक्ता समितिसँग सम्झौता भएको अहिलेसम्म प्रथम चौमासिकमा अहिलेसम्म बढेको हुनसक्छ। यो हामी अहिलेसम्म यो जे विवरण प्रस्तुत गरेका छौँ यो चौमासिक विवरण हो। उपभोक्ता समितिसँग सम्झौता भएका 38वटा, ठेक्का प्रक्रियाबाट सम्झौता भएका 26वटा, उपभोक्ता समिति मार्फत काम सम्पन्न भई भुक्तानी भएका 32वटा, गत आबको भुक्तानी हुन बाँकी एउटा, गत आबको भुक्तानी हुन बाँकी मध्ये यो चौमासिकमा भुक्तानी भएका 36वटा।
यसमा आसीन र उपस्थित सम्पूर्ण महानुभावहरू मेरो नमस्कार। म गणेश श्रेष्ठ, लायन्स क्लब साँखुको वर्तमान सचिव। यो प्रगति विवरण सर हेर्ने मौका पाएँ, राम्रै लाग्यो। त्योभन्दा नि मैले अहिले उठाउन खोजेको विषयहरू के छ भन्दाखेरि 4 महिनाको प्रगति विवरणमा नगरपालिकाले ठोस कार्य गरेको जस्तो खरी यसमा चाहिँ उल्लेख भएनन्। जनतालाई प्रत्यक्ष रूपमा चाहिँ जस्तै म स्वास्थ्यकर्मी पनि भएको हिसाबले यसमा मैले स्वास्थ्यसँग जोडेर हेरेँ। हाम्रो नगर अस्पताल सञ्चालित छन्, हाम्रा त्यो के भन्छ हाम्रो सुषमा कोइरालामा नगरपालिकाले सम्बोधन गरेर विभिन्न चाहिँ के भन्छ सहयोगहरू दिएर नागरिकले चाहिँ सेवा प्राप्त गर्न अवसरहरू दिएका थिए। यो कुरा यहाँ अहिले देखिएन। यो नगर अस्पताललाई हामी सधैँ एउटा मेडिकल अफिसर हो, त्यो पनि करारको आधारमा मात्र सञ्चालन गर्ने कि यसलाई प्रगति पथमा जाने, हाम्रो टार्गेट के हो, त्यसमा चाहिँ यो कुनै पनि प्रोग्रामहरू यहाँ उल्लेख गरेको देखिएन, कार्ययोजना पनि देखिएन। त्यस्तै गरेर स्वास्थ्य सेवा पाउनु हामी सबैको नैसर्गिक अधिकार हो र यो सेवा पाउनलाई हामी कहाँ जाने? अब जुन ठाउँमा हामी पहिला नगरपालिकाले सहुलियत दिएर चाहिँ सुषमा कोइरालामा जाने गरिरहेको थियो भनेदेखि अहिले त्यो सुविधा त्यहाँ पाएको जस्तो लाग्दैन र त्यो संस्थालाई पनि अझ प्रभावकारी रूपमा कार्यान्वयन यो सेवा वृद्धिको लागि सहयोग गर्न सकेको अवस्थामा हामी हाम्रो नेपाली साँखुवासी शङ्खरापुरवासीको चाहिँ स्वास्थ्य लाभको लागि एउटा राम्रो ठलो बन्ने थियो भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। यसप्रति नगरपालिकाको के पहल भइरहेछ म जान्न चाहन्छु। धन्यवाद।
हस् म शंखरापुर 5 को बासिन्दा, मैले प्रश्नमा सम्बोधन गर्न चाहिनँ हजुरले भन्नुभयो। सर्वप्रथम त यो शंखरापुर 5 को यो विषम्बरा सुरुमै म सूचना अधिकारीज्यूलाई पनि जानकारी गराउन चाहन्छु। यो चाहिँ पालुबारी भएको थियो, वास्तविक यो ठाउँको चाहिँ विषम्बरा हो। आगामी दिनमा चाहिँ यसलाई सच्याइयोस्। विषम्बरा भनिन्छ यो ठाउँलाई। विषम्बरामा हार्दिक यो सार्वजनिक सुनुवाई तथा सुझाव सङ्कलन कार्यक्रममा सर्वप्रथम त सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म यही वडाको बासिन्दा भएको नाताले र आदरणीय दाइले पनि के कुरा राख्नुभयो मैले त्यसलाई दोहोऱ्याउन चाहिनँ, त्यो कुरालाई मैले पनि समर्थन गर्दै यो कृषि तथा विकास तथा पशु विकास शाखामा चाहिँ मेरो केही कुराहरू यसमा चाहिँ सुझाव रहेका छन्, जसमा चाहिँ हाम्रो चाहिँ यो गाई भैँसी बाख्रा कुखुरा बङ्गुर तथा कुखुरामा प्रदान गरिएको पशुपक्षी उपचारको सेवामा चाहिँ कुल सङ्ख्या 1866 भनिएको छ। यसमा अनि नस्ल सुधार कार्यक्रम अन्तर्गत चाहिँ गाई तथा भैँसीमा कृत्रिम गर्भधान गरिएको सङ्ख्या 808 भनिएको छ। कृत्रिम गर्भधान सेवा सञ्चालनका लागि तरल नाइट्रोजन खरिद गरिएको 210 लिटर भनिएको छ। र यसमा चाहिँ दुग्ध उत्पादन प्रोत्साहन कार्यक्रम सञ्चालनको लागि आवश्यक वितरण सङ्कलन कार्य चाहिँ भइरहेको भन्नुभएको छ। यसमा चाहिँ मेरो के छ चाहिँ मेरो गुनासो भने चाहिँ यसमा चाहिँ जतिपय यो हाम्रो यहाँ अहिले धेरै कृषकहरू त उपस्थित हुन सक्नु भएको छैन। म प्रत्यक्ष कृषकहरूसँग यो दुग्ध व्यवसायी दुग्ध कृषकहरूसँग प्रत्यक्ष जोडिएको नाताले चाहिँ के भन्छु भने यहाँ धेरै कृषकहरूले यो कुनै पनि खालको कार्यक्रमहरू एक दुईवटा यहाँ हाम्रो म विशेष गरेर अनुपजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ घर दैलोमै गएर चाहिँ उहाँले चाहिँ भ्याक्सिनको कार्यक्रमहरू चाहिँ अगाडि बढाउनु भएको छ। र बाँकी चाहिँ तपाईँको यो किसानहरूले चाहिँ तपाईँको प्रति एउटा एआई गरे बापत चाहिँ 500 रुपियाँ तिरेर चाहिँ एउटा किसानले चाहिँ एआई गर्नुहुन्छ। यहाँबाट चाहिँ शंखरापुर नगरपालिकाबाट चाहिँ विभिन्न कार्यक्रम मार्फत चाहिँ यहाँ जस्तो कि नाइट्रोजन 210 लिटर भनेर नाइट्रोजन पनि उपलब्ध रहेछ। यसमा कृत्रिम गर्भधान सेवा गरिएको भनेको 808 रहेछ। यो चाहिँ कस्तो किसिमले हो? हाम्रो यहाँको चाहिँ कृषकहरूले चाहिँ प्रत्यक्ष रूपमा यसको चाहिँ सेवा सुविधा अहिलेसम्म पनि कुनै पनि किसानले पाउन सकेका छैनन्। यो एउटा चाहिँ एकदमै धेरै गुनासो र मैले पटक पटक नगरपालिकामा गएर पनि यो दुग्ध उत्पादनको प्रोत्साहनको कार्यक्रमको लागि भनेर चाहिँ मैले निवेदन पनि दिएको छु। हाम्रो चाहिँ यो वडाबाट चाहिँ अहिलेसम्म पनि हाम्रो यो 5मा सम्भवतः 1 नम्बर पछाडिको दोस्रो होला दुग्ध क्षेत्र र आलुको क्षेत्रको लागि चाहिँ। तर यहाँ कृषिमा चाहिँ पहुँच भएका होइन, पहुँच भएका साथीहरूले चाहिँ कृषिको अनुदानहरू भने मतलब जस्तो कि त्यहाँ समूहबाट तपाईँको कृषि समूहबाट चाहिँ उहाँहरूले चाहिँ अनुदानको कार्यक्रमहरू जस्तो कि कृषकलाई चाहिने चाहिँ तपाईँको विभिन्न किसिमको औजारहरू चाहिँ अनुदानको कार्यक्रममा पाउनु भएको छ, तर वास्तविक धेरै किसानहरूले चाहिँ पाउनु भएको छैन। मैले धेरैचोटि पनि नगरपालिकामा गएर चाहिँ यो चाहिँ कम्तीमा पनि अरूलाई पनि समावेश गर्नको निम्ति यस्तो किसिमको अरू यो फेरि दर्ता गर्ने प्रक्रियाहरू खुलाइयोस् भन्दा पनि अहिले नखुलेको अवस्था छ। यसलाई पनि खुलाइयोस् र बाँकीले पनि अरूले पनि अनुदानमा जस्तो कि अब ट्र्याक्टरहरू लाउनु पर्ने कतिपयलाई थाहै छैन होइन, अलिकति थाहा भएकोहरूले चाहिँ ल्याउनु भएको छ, गर्नु भएको छ, तर कतिपयले चाहिँ गुनासो गर्नुहुन्छ। यसलाई पनि सम्बोधन गरियोस् भन्न चाहन्छु। र यो दुग्ध उत्पादकको क्षेत्रमा चाहिँ हाम्रो धेरै दुध यहाँ लगभग लगभग 1500 लिटर जति दुध अहिले दैनिक सङ्कलन हुन्छ। किसानले चाहिँ प्रत्यक्ष रूपमा जोड्नु भएको छ, तर वास्तविक किसानले चाहिँ यहाँ अहिले न एआईको लागि सुविधा पाउनु भएको छ, न तपाईँको कृषिको लागि पाउनु भएको छ। मैले भनिहालेँ, जोडिहालेँ। यसलाई चाहिँ यो हाम्रो क्षेत्रमा चाहिँ यो जस्तो कि शंखरापुर 1मा किसानले प्रति लिटर 2 रुपियाँ कि समथिङ कति अनुदान पनि पाउनुहुन्छ। यहाँको किसानले चाहिँ अहिलेसम्म त्यो अनुदानको नाम पनि सुन्नु भएको छैन। यो हामी किनभने यो सहकारीमा आबद्ध छैनौँ, व्यक्तिगत छ, हाम्रो आफ्नै नगरपालिका वडामा हाम्रो दर्ता पनि छ, नगरपालिकामा दर्ता छ। म आफै स्वयं एउटा दुध सङ्कलन पनि छु। त्यसले गर्दाखेरि यहाँ किसानले चाहिँ किन नपाउने हो र होइन, यहाँको किसानले पनि त पाउनु पऱ्यो नि। यसको लागि चाहिँ हामी सम्बन्धित निकायमा चाहिँ हामी दर्ता गरेर चाहिँ दैनिक दुध सङ्कलन गरिरहेछौँ, किसानहरूले दुध बिक्री गर्नुभएको छ। हाम्रो वडाको बासिन्दाहरूले चाहिँ तपाईँको बिमा गर्दाखेरि त नेपाल सरकारले दिने छुट पाइराख्नु भएको छ, तर यसमा दुधको अनुदानको कुराहरू आउनु भएको छैन। मैले छोटाएँ सर, यो लामो गुनासो छ, धेरैले बोल्नुहुन्न जस्तो लाग्छ मलाई। यो वास्तविक किसानको मैले यो मर्का बोलेको हुँ। यसमा चाहिँ यो दुईवटा कुरा चाहिँ वास्तविक रूपमा जोडिनुपर्छ। र विभिन्न म एउटा संस्थामा पनि आबद्ध छु, म साखु जेसिसको पूर्व अध्यक्ष पनि हुँ र म यो सङ्घ संस्थालाई पनि हामीले धेरैवटा यो शंखरापुर नगरपालिकासँग सहकार्य र काम गऱ्यौँ। आगामी दिनमा पनि सहकार्य गर्दै हामी हातेमालो गर्न तयार छौँ। यसको लागि पनि आवश्यक सम्मेलन होस् भनेर भन्दै यो वास्तविक रूपमा यो दुग्ध क्षेत्र र यो विभिन्न किसिमको यो औजारहरूमा चाहिँ साह्रै नै समस्या, यसको लागि चाहिँ शंखरापुर नगरपालिकाबाट आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, कृषि शाखा हुनुहुन्छ, आदरणीय वडाध्यक्षज्यूले सहजीकरण त गरिरहनु भएको छ, तर सम्बन्धित निकाय ठाउँबाट चाहिँ किन यसको सम्बन्धित भएको छैन? यसको लागि चाहिँ म आज नै यसको रिजल्ट चाहिँ चाहन्छु र यसको चाहिँ नगर प्रमुखज्यू कृषि शाखाबाट चाहिँ मैले यसको चाहिँ यो सबैजनाको प्रतिनिधित्व गर्दै मैले चाहिँ यो मेरो राखेको छु। यसको चाहिँ सम्बोधन हुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु। हस्, धन्यवाद।
हार्दिक आभार।
धन्यवाद। जो जुन जिज्ञासा राख्नुभयो उहाँहरू दुईजनालाई म विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदम सान्दर्भिक कुरा उठाउनु भएको छ र यो धेरै जवाब पनि छैन। संक्षेपमा चाहिँ एउटा चाहिँ स्वास्थ्यको कुरा उठाउनु भएको छ, नगर अस्पताल के हुँदैछ भनेर। नगर अस्पतालको बिल्डिङ बनेर अन्तिम चरणमा पुगिसकेको छ र त्यसको सँगसँगै त्यसको लागि चाहिने इक्विपमेन्टहरू पनि ठेक्का प्रक्रियामा गइसकेको छ। त्यो इक्विपमेन्टहरू आइसकेपछि नयाँ बिल्डिङबाट पूर्ण रूपमा चाहिँ यो नगर अस्पताल सञ्चालन हुनेछ। र अहिले करिब एक हप्ता अगाडि मात्र पनि हामी स्वास्थ्य मन्त्रालयमा श्रीमान नगर प्रमुखज्यू म हामीलाई निमन्त्रणा भएको थियो, त्यहाँ बोलावट भएको थियो र त्यहाँ छलफल गरेर आएका छौँ। उहाँहरूले इक्विपमेन्टहरूको ठेक्का सकिसकेर उहाँहरूले इक्विपमेन्ट ल्याएर बिल्डिङमा सरेपछि अरू सबै व्यवस्थापन गरेर हामी अगाडि जानेछौँ। अरू निरन्तर चल्ने सेवाहरू हाम्रो नगर अस्पतालबाट र सबै स्वास्थ्य संस्थाहरूबाट सञ्चालन भइरहेको छ। अहिले म त्यति मात्र भने यसमा। र अर्को कृषि र पशुको अनुदानको विषयमा कुरा राख्नु भएको छ। यसमा चाहिँ अनुदानका विषयहरूमा हामी जे जति अनुदानका कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जे जति सुविधाहरू सेवा प्रवाहहरू गरेका छौँ, त्यो सबै सार्वजनिक सूचना आह्वान गरेर सबैलाई समेट्ने हिसाबले गरेका छौँ र कतिपय कार्यक्रमहरूमा सहभागिता कम देखिँदाखेरि पुनः सूचना पनि गर्ने गरेका छौँ। र अब सूचना जारी गरिसकेपछि पनि कोही समावेश हुनै आउनु भएन भने अब त्यसमा हाम्रो केही लाग्दैन। तर हामी चाहिँ एकदम सार्वजनिक सूचना जारी गरेर कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। र अर्को यो कृत्रिम गर्भाधान सबैले पाएनन् भन्नु, किन पाउनु भएन भन्ने नै म आफै कन्फ्युजमा भएँ। त्यसमा त हाम्रो कुनै कोटा पनि छैन, केही पनि छैन। जसले माग्नुहुन्छ उहाँले पाउनुहुन्छ क्या। त्यो ओपन खालको सुविधा, त्यो अरू अनुदान जस्तो यतिवटा दिने यतिजनालाई दिने भन्ने छैन। हाम्रो उहाँहरूले जति मागे अनुसार पाउनुहुन्छ। र अब यसमा सरस्वती हेर्दाखेरि यो बिचमा हजुरहरूलाई कन्फ्युज भयो क्या, त्यहाँ पैसा पनि लिन्छ अनि नगरले चाहिँ यति किनेको भन्नुभयो भनेको, उहाँहरूलाई चाहिँ त्यो पैसा 500 लिन्छ भन्नुभयो है, ठ्याक्क पैसा कति लिन्छ मलाई थाहा भएन, यहाँ हाम्रो साथीहरूले भनिदिनु होला। त्यो पैसा लिने भनेको उहाँले पारिश्रमिक मात्र लिने हो, त्यसको लागि चाहिने अरू चिजहरू नगरपालिकाले उपलब्ध गराउने हो। त्यही भएर नगरपालिकाले खरिद गरेर उहाँहरूलाई आवश्यकता अनुसार त्यो तरल नाइट्रोजन लगायतका चिजहरू चाहिँ नगरपालिकाले उपलब्ध गराउँछ। र त्यसमा चाहिँ जसले पनि सेवा लिन चाहनुहुन्छ भने उहाँले सेवा लिन पाउनुहुन्छ, यसमा हाम्रो कुनै कोटा सिस्टमहरू छैन। र अहिलेसम्म हामी जति पनि कार्यक्रमहरू चलाएका छौँ, अब जस्तै दुग्ध सङ्कलनमा सबै कृषकहरूले पाएनन् भन्नुभयो, त्यो चाहिँ एक हदसम्म सत्य हो, त्यो सम्भव पनि छैन। किन सम्भव छैन भने हामी प्रत्येक इन्डिभिजुअललाई उसले मैले यति दुध उत्पादन गरेँ भन्ने हिसाबले मात्र हामी अनुदान दिन सक्दैनौँ। त्यो अनुदान दिनको लागि उहाँको दुध चाहिँ रेकर्डेड हुनुपर्छ क्या। कसैले अब जस्तो म 8 लिटर दुध बेच्छु भनेर त्यहाँबाट मैले पैसा पाउने होइन, त्यो रेकर्डेड हुनलाई चाहिँ त्यो जो दुग्ध सहकारीहरू छन् तिनीहरूमा, कृषि सहकारीहरू छन् तिनीहरूमा उहाँहरूले बेचेको आधारमा उहाँहरूले रेकर्ड राखिरहनु भएको हुन्छ। हामी त्यहाँबाट रेकर्ड लिएर कुन कृषकले कति दुध बेच्नुभयो भन्ने रेकर्ड लिएर त्यसको आधारमा हामीले जति छुट्याएको हुन्छौँ, प्रति लिटर कति दिने भनेर छुट्टा हुन्छौँ, 1 रुपियाँ 1.5 रुपियाँ 50 पैसा जति भनेर छुट्टा हुन्छ, उहाँले बेचेको दुधलाई इन्टु गरेर हामी पैसा दिने हो। त्यो भएर त्यो चाहिँ सिस्टममै आउनु पर्ने हुन्छ। हामी प्रत्येक कृषकलाई चाहिँ त्यसरी दिन सक्दैनौँ, त्यसलाई चाहिँ अलि व्यवसायीकरणलाई पनि प्रवर्धन होस् भन्ने हिसाबले त्यो चाहिँ सुरुवात भएको छ। र त्यो कार्यक्रमलाई नगरले चाहिँ केन्द्र सरकार प्रदेश सरकारको अनुदानभन्दा धेरै पैसा नगरले छुट्याएर त्यसमा चाहिँ हामीले चाहिँ त्यो कार्यक्रमलाई प्रभावकारी रूपमा लाने र भोलिका दिनमा सबैलाई कभर गर्ने गरेर लाने भनेर प्रत्येक वर्ष त्यसलाई चाहिँ बढोत्तरीको हिसाबले त्यो कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ। अहिले मैले यति भने, हस्, धन्यवाद।
वडा नम्बर 5 मा हामी चाहिँ यो आज सानो सुनवाई कार्यक्रम राखेका छौँ। यो बिचमा आज विशेषतया चाहिँ यहाँ आइदिनु हुने सम्पूर्ण महानुभावहरूमा म शंखरापुर नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
विशेषतया यहाँ अहिले गणेश श्रेष्ठजीले चाहिँ एउटा नगर अस्पताल र सुषमा कोइरालाको कुरा उठाउनु भएको छ उहाँले स्वास्थ्यको सम्बन्धी। हिजो हामीले सुषमा कोइराला अस्पतालसँग एउटा एमओयु गरेर चाहिँ नगरपालिकाबाट जुन सेवा उपलब्ध गराइरहेको छ अहिले हामीले पाइरहेका छैनौँ भन्ने खालको उहाँको जिज्ञासा थियो। त्यो पनि सान्दर्भिक हो, मलाई पनि लाग्छ। हिजो हामी निर्वाचित भएर आइसकेपछि हाम्रो मुख्य उद्देश्य स्वास्थ्य, यहाँका जनतालाई कसरी सेवा उपलब्ध गराउनु भन्ने कुरा हामी चिन्तित थियौँ। त्यो बिचमा हामीले सुषमा कोइराला अस्पतालसँग एउटा एमओयु गरेर चाहिँ उहाँलाई यहाँका 1 देखि 9 का जनतालाई स्वास्थ्य उपलब्ध गर्नुपर्छ भन्ने हिसाबले हामीले गऱ्यौँ। त्यो बिचमा फेरि स्वास्थ्य उपलब्ध गराउनु भयो, यहाँका सेवा पाइरहेको थियो। त्यो बिचमा चाहिँ हामीले हाम्रा यहाँकै धेरै राजनीतिक दलका साथीहरू लगायत यहाँका समाजसेवी बुद्धिजीवीले उहाँहरूको सल्लाह सुझाव अनुसार हामीले चाहिँ त्यो स्वास्थ्य सुविधा चाहिँ हामीले आफ्नै नगर अस्पताल दिनुपर्छ भन्ने जुन उहाँहरूको चाहिँ सुझाव आएको थियो, त्यो अनुरूप हामीले के गर्यौँ भन्दाखेरि एउटा गुनासो पनि के आयो भन्दाखेरि सुषमा कोइराला अस्पतालमा अलिकति यो हामीले नगरपालिकासँग एमओयु गरिसकेपछि त्यहाँ चाहिँ अलिकति व्यवस्था गर्ने र अलिकति रेट पनि अलिकति फरक ढङ्गबाट चाहिँ उहाँले चाहिँ बढी लिने गर्यो भन्ने खालको गुनासो आइसकेपछि त्यो बिचमा हामीले हाम्रो आफ्नै नगर अस्पताललाई चाहिँ एउटा व्यवस्थित ढङ्गबाट अगाडि बढाएर सुविधा दिनुपर्छ भन्ने यहाँका जनताका सुझाव र हाम्रो पनि मुख्य उद्देश्य किनभने अब सधैँभरि नगर अस्पताललाई त्यति ओझेलमा राख्नु हुन्न, आफ्नै अस्पतालबाट चाहिँ सेवा उपलब्ध गर्नुपर्छ भन्ने हिसाबले हामीले अहिले सेवा चाहिँ त्यसै उपलब्ध गराइरहेका छौँ। हाम्रो यो चाहिँ हाम्रो नगर अस्पताल इन्द्रायणी वडा नम्बर 9 मा छ। त्यहाँ चाहिँ हामीले भिडियो एक्सरेदेखि लिएर तपाईँको चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ एक्सरे मेसिनदेखि लिएर त्यहाँ चाहिँ हरेक एमडिजिबी डक्टरसमेत राखेर हामीले अहिले सेवा उपलब्ध गराएका छौँ। त्यहाँ आउने बिरामीहरू अत्यन्तै खुसी छन् कि अहिले हिजोको भन्दा अहिले सरल ढङ्गबाट हामीले सेवा उपलब्ध पाइरहेछ भन्ने खालको भइरहेछ। अब नगर अस्पतालको अहिलेको फेरि अर्को अस्पताल हामीले कुरा उठ्नुभयो, त्यो चाहिँ हाम्रो के भने हामी अस्ति भर्खर पनि अहिले हामीसँग भन्नुभयो, एक हप्ता अगाडि हामी गयौँ, त्यहाँ जाँदाखेरि स्वास्थ्य मन्त्रालयमा हामी गयौँ, त्यहाँबाट चाहिँ हामी सबै कुरा चाहिँ आफ्नो जिज्ञासा पनि राख्यौँ। यो हस्पिटल चाहिँ अलिक समयभित्र बनेन भन्ने खालको हामीले राख्यौँ। अहिले 2-3 महिना चाहिँ अलिकति उहाँले टाइम मागेर उहाँले सबै इक्विपमेन्ट समेत सेटअप गरेर चाहिँ हामीलाई चाहिँ ह्यान्डओभर गर्ने भन्ने खालको भइरहेको थियो। त्यो बिचमा मैले हिजो पनि त्यहाँ चाहिँ फिल्डमा गएर चाहिँ अनुगमन गर्दाखेरि त्यहाँ चाहिँ एउटा बाटोको समस्या आइरहेको रहेछ भन्ने खालको मलाई जिज्ञासा गरेको थियो। त्यो बिचमा मैले हिजो त्यहाँ अनुगमन गरेर त्यहाँका स्थानीय जनता र त्यहाँका चाहिँ यो मेन कन्ट्र्याक्टरसँग चाहिँ छलफल गरेर हिजो त्यो चाहिँ हिजो समस्या पनि समाधान हिजो गरिदिएँ र अहिले चाँडोभन्दा चाँडो चाहिँ त्यो चाहिँ हस्पिटल तयार गरेर हामीलाई ह्यान्डओभर गर्ने कुरा पनि यहाँलाई जानकारी गराउँछौँ। अब अघि अब दुधको कुरा त उठाउनु भयो, कृषिका कुरा जस्तै कृषि, त्यसपछि पशुको कुरा उठाउनु भएको छ गणेशजीले, यो पनि उहाँलाई पनि धन्यवाद दिनुपर्छ। वास्तवमा अघि नै भन्यो सरले यसको जवाब दिइसक्नु भएको छ। हामीले प्रत्येक यहाँका कृषकहरूलाई चाहिँ हरेक हिसाबमा चाहिँ कृषकलाई चाहिँ अगाडि बढाउनुपर्छ, उहाँलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले हामीले अनुदान दिनेदेखि लिएर सबै काम गरिरहेको छौँ। यहाँलाई पनि भयो हामीले पाइरहेको छौँ। त्यो कुरा चाहिँ साँच्चै यहाँलाई हामीले अघि पनि कुरा उठ्यो, हामीले सार्वजनिक तपाईँको चाहिँ सूचना मार्फत चाहिँ हामी सबैको सङ्कलन गर्ने गर्छौँ। त्यो बिचमा कति आउँछ कति आउँदैन भन्ने कुरा छ, त्यसलाई आउने जतिलाई हामीले त्यो सेवा उपलब्ध गराएका छौँ। कतिपय हात्ती ट्र्याक्टरहरू दिन्छौँ हामी, ह्यान्ड स्प्रेहरू दिन्छौँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ अघि चाहिँ भनौँ बिउ बिजनहरू बाँड्ने गरेका छौँ, यो वडा वडा पनि गर्नुहुन्छ वडा चिजोले, त्यो सबै कुराहरू गरेका छौँ। त्यो बिचमा अघि पनि गर्भाधानका कुरा आयो, त्यो कुरा त अघि पनि भने हामीले कुनै एउटा सानो सूचना जारी गर्नुपर्ने अवस्था छैन। त्यो चाहिँ तपाईँहरू चाहिँ स्वयं त्यो शाखामा आएर चाहिँ तपाईँहरू चाहिँ भनेपछि त्यो आफै उपलब्ध गराउने चिज भएको हुँदा यहाँहरूलाई विशेषतया चाहिँ यो यस्तो कुरामा चाहिँ कसरी थाहा पायो भने शाखामा आएर बुझिदिनुको लागि अनुरोध गर्दै अहिलेको पहिलो क्वेसनको यति जवाब दिएँ। उहाँहरूलाई मैले छिटो बुझाउन सकेँ सकिनँ, यहाँहरू आफै मन गर्नुहोला। धन्यवाद।
मेरो नाम प्रहलाद दाहाल, शंखरापुर 5 निवासी र कृषक तथा दुध व्यवसाय गर्छु। म डेरी सञ्चालक पनि हुँ। मेरो प्रश्न कृषि सम्बन्धी नै छ, स्वास्थ्य सम्बन्धी सरहरूले उठाउनु भइहाल्यो र छिमेकी नगरपालिकाले त्यत्रो राम्रो नगर अस्पताल सञ्चालन गर्दै गर्दा शंखरापुर यति पछाडि पऱ्यो भनेर धेरै नै गुनासो छ। सकेसम्म छिटो गरिदिनु होला, प्रतिबद्धता आयो कार्यान्वयन पनि होस्। र यो दुध उत्पादन कृषकहरूको समस्या अनि कृषि सम्बन्धीमा समस्या चाहिँ अनुदानहरू जुन सेवा सुविधा एकदम कम हुने अनि पहुँच हुनेले मात्रै दिनेछ। यस्तैमा पोहोर साल हाम्रो 5 नम्बरमै एउटा समूह बनाएर सामूहिक कृषि गरिने भनेर टडेलो बनाइयो। अहिले वर्ष त्यो कहाँ छ थाहा नै छैन। हाम्रो सायद राधिका म्याम कि को हुनुहुन्थ्यो कृषि शाखा प्रमुख, लास्ट इयर उहाँले गएर त्यहाँ गर्नुभएको थियो।
केही फोटोहरू देखियो। अहिले पालि म त्यहाँ हेर्न गएँ, त्यो टडेलोको प्लास्टिक पनि च्यातिसकेको छ। यस्तो समूहहरू बनाउँदाखेरि रियल कृषक को हुन् उनीहरूलाई त्यो प्रक्रियाहरू थाहा हुँदैन। उनीहरूलाई खोजेर ल तपाईँहरूलाई हामी यसरी सहजीकरण गर्छौँ, तपाईँ यसो यसो गर्नुहोस्, यसो गर्दा तपाईँलाई यो खालको अनुदान मिल्छ भनेर हामीले त्यो छानेर गर्नुपर्छ होला। यसरी आपसी समझदारीमा हो अथवा के गरेर हो, चिने जानेको मान्छेलाई जम्मा गर्दै एउटा समूह बनाएर ल तपाईँहरूको राम्रो हुन्छ भन्दै फोटो खिच्नको लागि चाहिँ कृषिमा अनुदान खर्च नगरियोस्, मेरो एउटा सुझाव हो। र म एक कृषक भएको नाताले म केही वर्ष विदेशमा बसेँ। विदेशमा बस्ने कृषकहरूलाई चाहिँ एउटा छुट्टै सम्मान हुन्छ। नेपालमा चाहिँ कृषकहरूलाई चाहिँ एकदमै हेलामा हेरिने गरिन्छ। त्यस्तै यहाँ समस्या के छ भने अनुदानमा मलहरू आउँछ, तर मल मैले 5 रोपनी खेती गर्न खोजिरहेको छु भने मलाई 15 किलो मल दिइन्छ। अब मैले त्यो कसरी चाहिँ सक्छु होला? यसरी नै मैले अहिले आलु खेती गर्न खोजिरहेको छु, मैले सकेको छैन, किनभने मसँग 5 रोपनीभन्दा बढी जग्गा छ, त्यो मेरो पैतृक होइन। मैले कतै न कतै अरूसँग मिलेर ल 5 रोपनी चाहिँ जम्मा गरेर केही कृषि गरौँ न भन्दाखेरि मलाई मल पाउने वातावरण छैन। अब यस्तो अवस्थामा तपाईँहरूसँग कुनै प्रावधान होला कि यो मान्छेलाई चाहिँ रियली निडेड छ, उसलाई चाहिँ 15को ठाउँमा 30 मात्र दिउँ न त, यो मान्छेले राम्रो उत्पादन गरेर भोलि नगरपालिकालाई नै राम्रो स्वस्थकर खानेकुराहरू खुवाउँछ भन्ने खालको एउटा केही छ प्रावधान केही छ भने त्यसको लागि चाहिँ म हजुरहरूसँग कोअर्डिनेसन गर्छु र यसको लागि ओपन अप हुनुहोला। र अहिले मेरो मेन जिज्ञासा भनेको चाहिँ यसरी कृषकहरूलाई एकदमै हेलामा राखिएको छ। नगरपालिकाले पनि यहाँ सार्वजनिक सुनवाईमा मेयरज्यूले उपमेयरज्यूले भन्नुहुन्छ हामीले कृषकलाई एकदम महत्त्वपूर्ण स्थानमा राखेका छौँ। महत्त्वपूर्ण स्थानमा राखेका मान्छेले खोइ सङ्कलन केन्द्र हेर्नुहोस् त, त्यो अहिले तपाईँलाई म उदाहरण दिन्छु। सानोनदीको पुलबाट माथि 4 दिन भयो एउटा कृषकले आलु बाटोमा ठडाएर राख्नु भएको छ, खेतमा ठडाएर राख्नु भएको छ, किन्ने मान्छे छैन, 20-22 रुपियाँमा आलु बिकिरहेको छैन। यो अवस्थामा तपाईँले एउटा तरकारी बजार सङ्कलन केन्द्र राखिदिनु भएको भए कृषक आफैले गएर त्यहाँ लिएर गएर 25 रुपियाँ त बेच्थ्यो होला नि। खाने मान्छेलाई सोध्नुहोस् कति परिरहेछ, उसको खेतबाट 20 रुपियाँमा मलको पैसा उठिरहेको छैन। यो विषयमा पनि कार्यान्वयन हुनुपर्छ। मेरो सुझाव के हो भने पहिले पनि मैले धेरै ठाउँमा भनेको थिएँ, सायद नगरपालिकामा चाहिँ म अहिले पुगेको छैन, किनभने म आफ्नै व्यवसाय पहिला आफ्नो व्यवसाय बनाऊँ, पहिला म कृषक नै बन्न सकौँ, त्यस पछाडि म यस्तो कृषक हुँ भनेर जाउँला भनेर बसिरहेको थिएँ। तर त्यो व्यवस्था हुनै भएन, किनभने मलाई मलको अभाव, के को अभाव, के को अभाव भइरहेछ। मेरो एउटा सुझाव के हो भने तपाईँहरू जहाँ पनि हेर्नुहोस्, जुनसुकै नगरपालिकामा हेर्नुहोस्, कृषि प्रधान नगरपालिका, अझ साँखुको आलु फेमस छ, पाँचखालको आलु जस्तै यस्तो फेमस आलु जोन भएको ठाउँमा तपाईँहरूले एउटा सङ्कलन केन्द्र राख्नु भएको छैन, एउटा तरकारी बजार व्यवस्थापन गर्न सक्नु भएको छैन। यसको लागि चाहिँ हजुरहरूले गर्नै पर्छ। यो चाहिँ कहिलेसम्म हुन्छ? मैले हेर्दाखेरि सार्वजनिक जग्गाहरू धेरै छन्। सार्वजनिक जग्गामा कुनै मान्छेलाई बरु ठेकामा तपाईँहरू दिन मिल्छ भने ठेकामा दिनुहोस्, म नेतृत्व लिन्छु, म एउटा टिम लिएर आउँछु, ठेकामा दिनुहोस्, 5 वर्ष 10 वर्ष तपाईँहरू यहाँ आलु सङ्कलन गर्नुहोस्, यहाँ बेच्न पनि व्यवस्था गरिदिनुहोस्, कृषकलाई ल्याएर यो फलान फलान एरियामा दिनुहोस्, उहाँलाई निःशुल्क बेच्न दिनुहोस्, तपाईँहरू सङ्कलन गरेर अन्त लगाएर बेच्नु भन्नुहोस्, अथवा तपाईँहरू आफै इनिसिएट गरेर एउटा तरकारी सङ्कलन तथा वितरण केन्द्र चाहिँ तत्कालै यो चाहिँ गरिदिनु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद।
मैले राखेको कुराको होइन थोरै मलाई चाहिँ नगर प्रमुखज्यूबाट पनि आएन, प्रशासकीय प्रमुखज्यूबाट पनि आएन, स्पष्ट पारिदिनु होला कृपया है। जसो कि अहिले मैले कृषिको कुरा राख्दाखेरि कृषक महिला समूह अथवा कृषि समूह भनेर जुन गठन भइरहेछ नि, अहिले त्यो चाहिँ गठन भइरहेको छैन मलाई जहाँसम्म लाग्छ। त्यो अब गठन हुने कि नहुने, त्यसरी अरू किसानहरू चाहिँ समावेश भएर त्यहाँ जान फेरि अब अर्को समूहहरू गत रूपमा गठन भएर चाहिँ यस्ता किसिमका अनुदानको कार्यक्रममा उहाँहरू यस्तै नबुझेका किसानहरूलाई पनि हामीले अभिमुखीकरण कार्यक्रम लगाएर चाहिँ अब यस्तै किसिमको चाहिँ कृषक समूहहरू फेरि गठन हुँदैछ। यसरी भोलिको दिनमा चाहिँ तपाईँहरू पनि यस्तो यस्तो किसिमबाट पहुँचबाट बाहिर हुनुहुन्छ भने तपाईँहरूले पनि पाउनुहुन्छ भनेर हामी अगाडि लान सक्ने कि नसक्ने, यो एउटा मेरो प्रश्न। अनि दुग्ध क्षेत्रको विषयमा चाहिँ अहिले भन्नुभयो हामीले दिएका छौँ भन्नुभयो, हाम्रो वडाकोले पाएको छैन, विशेष गरेर एक नम्बरकोले पाउनु भएको छ। जस्तो कि अहिले सहकारी भन्नुभयो नि, म एक दुग्ध व्यवसायीहरूको म दुध सङ्कलन गर्छु, मैले आफ्नै स्थानीय सरकारमा मैले दर्ता गरेको छु, मेरो डेरीको नाम गणेश दुध सङ्कलन केन्द्र, मैले शंखरापुर नगरपालिकामा दर्ता गरेको छु। यो किसानहरूले मलाई दुध दिनुहुन्छ। म आफ्नै नगरपालिकामा दर्ता गरेको सङ्कलन केन्द्रले चाहिँ यहाँको किसानले चाहिँ त्यो के नपाउने हो कि मैले अब उसको हाम्रो सहकारी मार्फतबाट मात्रै जान पर्ने हो? सहकारी मार्फतबाट हो भने मलाई सहकारी खुल्ने सहकारी कृषि सहकारी भनेर जान मिल्ने हो कि अथवा फेरि सहकारी खुलाउने अवधारणा छ त हाम्रो नगरपालिकासँग? होइन, छैन भने यो किसानले चाहिँ के त्यो ऊ नपाउने हो, अन्न नपाउने हो?
त्यो एउटा क्वेसन पनि हो।
हजुर,
र अर्को एउटा छुटेको कुरा, जसरी अहिले यो मैले दुईटा कुरा राखेँ, एआईको कुरामा पनि मैले जोड्न चाहन्छु। हाम्रो यति धेरै कृषकहरू हुनुहुन्छ, यति धेरै पशु पाल्नुहुन्छ, राम्रो किसिमको प्राविधिकको पनि त व्यवस्था हुनु पर्यो नि त। हामीले यहाँ जति हाम्रो जेटिए समुद्रमा श्रेष्ठजीलाई लाउँदाखेरि उहाँले 500 रुपियाँ लिनुहुन्छ, त्यो स्वयं म आफै हामीले नै यहाँ नस्ल सुधार कार्यक्रम भनेर गर्दाखेरि हामी जम्मा ट्रेबिजमा आउँदाखेरि 100 रुपियाँमा गरेका थियौँ, घर घरमा जाँदा 300 रुपियाँमा गरेका थियौँ।
अब राजनीतिक दलकोबाट सबै आउँदै एकै मुठा गरेको
अहिले कृषकहरूले 500 रुपियाँ तिर्न बाध्य छन्, जहाँ कि त्यसको 25 रुपियाँ मूल्य पर्छ।
सरको छुट्टै छ, लास्टको एउटा त्यसलाई सरको गरेर।
नाइट्रोजन चाहिँ हाम्रो नगरपालिकाले तिर्नु भएको छ, नाइट्रोजनको पैसा परेन। तपाईँहरूले त्यो मात्र उहाँको प्राविधिकको शुल्क के 500 रुपियाँ हो त? वास्तविक किसानले 500 रुपियाँ तिर्न पर्ने हो त? होइन नि। एउटा घरमा गएर कृत्रिम गर्भाधान गर्दाखेरिको 500 रुपियाँ होइन, हामीले 300 रुपियाँमा गर्दा पनि 100 रुपियाँ बचत गरेर हामीले त्यही किसानलाई बाँडेका थियौँ हिजोको दिनमा भने अहिले 500 रुपियाँ तिर्न बाध्य छन्। हाम्रो वास्तविक यो पशु शाखाको कर्मचारीज्यूहरूले, पशु शाखाको प्राविधिकज्यूहरूले यस्तो किसिममा हामीलाई हाम्रो किसानहरूलाई अवसर पाउने कि नपाउने, मेरो यो क्वेसनको चाहिँ एन्सर आएकै छैन। यसको चाहिँ मैले जिज्ञासा चाहिँ मलाई एन्सर आउनुपर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
सोध्नु भएको भएर एउटा चाहिँ अहिले समूहहरू दर्ता भएको छ कि छैन, नयाँ समूह गठन भएको छ कि छैन भनेर भन्नुभएको छ। समूह गठन त भइराखेको छ, यसमा संक्षेपमा त्यो विषयमा मात्र प्रश्न पार्दैन भने म कृषि शाखा प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सार्वजनिक सुनुवाई तथा सुझाव सङ्कलन कार्यक्रममा अध्यक्षता आसन ग्रहण गरिरहनुभएका आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा प्रमुखज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई सर्वप्रथम त म प्रश्नका लागि धन्यवाद दिन चाहन्छु। र समूह गठन भन्नुभयो, समूह गठन गर्ने काम हाम्रो यो रोकिएको छैन। यो चाहिँ कसरी बुझ्नुभयो उहाँले समूह गठन रोकिएको छ भनेर? अहिले आजै मात्रै पनि भर्खरै समूहहरू चाहिँ म गठन गर्छु भनेर जसले विधानहरू बनाउनका लागि हामीले कृषकहरूलाई सजीकरण गरेका छौँ, त्यसको लागि समूह गठन कसरी गर्नुपर्छ भनेर हामीले फिल्ड फिल्डमा पनि जसले समूह गठन गर्नुपर्छ भनेर आउनुभएका कृषकहरूलाई अहिले पनि हामीले समूह गठन गरेर दर्ता गरिरहेका छौँ। यो प्रक्रिया चाहिँ हामीले रोकेका छैनौँ भनेर जानकारी दिन चाहन्छु। हस् त, धन्यवाद।
कृषिसँगै सम्बन्धित अर्को एउटा छुटेछ, मल पर्याप्त भएन भनेर जिज्ञासा राख्नु भएको छ। त्यो चाहिँ एकदम सत्य हो। मल हामी पर्याप्त मात्रामा सबैलाई पुग्ने गरी दिन सकेका छैनौँ। तर यो कति गाह्रो चिज हो भने यो कोटा निर्धारण अहिले प्रदेश सरकारले गर्छ र प्रदेश सरकारले उपलब्ध गराएको कोटा अनुसार हामी वितरण गर्ने हो। र हामी पटक पटक श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत हामी पनि धेरै पटक चाहिँ कृषि मन्त्रालयमा गएर बारम्बार उहाँहरूसँग रिक्वेस्ट गरिराखेका छौँ कोटा बढाउन भनेर, र त्यसमा हामी निरन्तर लागिरहेका छौँ। त्यसै गरेर अब पशु सेवा शाखाको प्रमुखज्यूलाई दुईवटा विषयमा मात्र, अन्त बाहिर कतै नगइकन तपाईँले एउटा चाहिँ दुधमा अनुदान कसरी दिने गरेको, गत साल कसरी दिएको त्यो विषयमा मात्र संक्षेपमा भनिदिनु होला।
कुन चिया लिने तपाईँ? दुध ल्या दुध कि कालो? यहाँ
र अर्को यो कृत्रिम गर्भाधानको बारेमा यति दुईवटा विषयमा मात्र प्रश्न पारिदिनु होला म हार्दिक अनुरोध गर्दछु।
हजुरलाई कुन चिया?
धन्यवाद सर। म सम्बन्ध नगरी विषयवस्तुतर्फ लागेँ। जुन सरले हाम्रो गणेश सरले भन्नुभयो त्यो दुध उत्पादनमा प्रोत्साहन कार्यक्रम त्यो प्रदेश सरकारबाट पनि अलिकति हामीसँग सशक्त पैसा आउँछ अनि हामीले पनि राखेका छौँ।
दुध चिया हो?
तर त्यसको लागि हामीले कसैलाई पनि एक नम्बरलाई दिने दुईलाई नदिने भनेर काहीँ पनि हुन्न।
चिया लिने
त्यो हामीले सूचना, सार्वजनिक सूचना नै निकाल्छौँ। सायद अब यो महिनाको अन्तिम समय निकाल्छौँ र तपाईँहरूले उसलाई दिने उसलाई नदिने भन्दा पनि प्रदेश सरकारबाट चाहिँ जुन एकीकृत कार्यविधि आउँछ, कार्यविधिमा समेटिएका सबैजनाले पाउनुहुन्छ।
कालो कालो दुध दुध
अनि जति छ हाम्रो दुधको चाहिँ कारोबारको हिसाबमा प्रति लिटरको हिसाबमा चाहिँ हाम्रो पैसाले पुगेसम्म हामी त्यो दिन्छौँ। त्यसमा यसलाई दिने उसलाई नदिने भन्ने छैन। हाम्रो कार्यविधिमा चाहिँ जो जो पर्नुहुन्छ कानुनसम्म नियमसम्म परे जति सबैले पाउनुहुन्छ, त्यो एउटा भयो। अब यहीको कुरोमा चाहिँ हामीले कृत्रिम गर्भाधानलाई चाहिँ अफिसबाट हामी आफैले गर्दैनौँ र यो प्र्याक्टिस चाहिँ धेरै कम छ। अनि हाम्रोमा चाहिँ त्यो जनशक्ति नै हुँदैन। बिहान हजुरहरूको चाहिँ बिहान पशुहरू चाहिँ पहिले राति नै गर्नुपर्छ, दिउँसो नै गर्नु पर्ने हुन्छ। त्यस कारण त्यो चाहिँ प्राइभेट साथीहरूले गर्नुहुन्छ। र यो हाम्रो नेपालको प्र्याक्टिसमा के छ भने कृत्रिम गर्भाधान गर्नको लागि जो जो इन्सिमिनेटर हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ लजिस्टिक सपोर्ट गर्ने भनेर हामीले चाहिँ त्यो नाइट्रोजन दिन्छौँ।
अनि काहीँ काहीँ चाहिँ हामीले सिमेन्ट पनि किने हुन्छ, तर हाम्रो नगरपालिकाले चाहिँ माथिबाट आउने पैसा पनि त्यही शीर्षकमा आउने पैसा चाहिँ कमै मात्रै हुन्छ। त्यसलाई अरू साल गर्ने कार्यक्रममा हामी छलफल गर्दै जाउँला। तर अहिले चाहिँ त्यो प्राइभेटलाई चाहिँ उहाँहरूले चाहिँ त्यो नाइट्रोजन ल्याउन नि समस्या हुन्छ, अनि उहाँहरूलाई कम्पनीले पनि त्यसको ठिक्कै डबल गरिदिन्छ त्यसको पैसा। अनि नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ अलिकति शीत र अलिकति नाइट्रोजन चाहिँ हामीले लजिस्टिक सपोर्ट गर्ने भन्ने नेपाल सरकारको चाहिँ नीति अनुसार हामीले उहाँहरूलाई दिन्छौँ र आफ्नो प्राइभेट हिसाबले उहाँहरूले काम गर्नुहुन्छ। अब त्यसको मूल्यको बारेमा, उहाँको पारिश्रमिकको बारेमा चाहिँ अहिलेसम्म अब मलाई जहाँ थाहा भएसम्म कुनै पनि पालिकामा त्यो छैन र उहाँले चाहिँ उहाँहरूको आउने जाने पारिश्रमिक चाहिँ दिनुहुन्छ। अब 500 लिने 300 लिने भनेर हामीले तोकिदिन नि सकेका छैनौँ, किनकि उहाँलाई पुग्ने सबै हामी सामान दिन पनि सकेका छैनौँ। एउटा नाइट्रोजन त्यो सिमेन्ट हाल्ने भाँडो किन्नलाई उहाँलाई 30-35 हजार रुपियाँ लागत लागेको हुन्छ, त्यो पनि धेरै वर्ष नटिक्ला। अनि बाइकमा आउनुहुन्छ, तेल खर्च हुन्छ, त्यसले गर्दा उहाँले ठाउँ अनुसारको पारिश्रमिक लिनुभएको हुनसक्छ। त्यसमा चाहिँ हामीले यति पारिश्रमिक लिनु भन्न सक्दैनौँ र हाम्रो कार्यालयबाट चाहिँ त्यो जुन यहीँको कृत्रिम गर्भाधानको लागि जति बेला नि कर्मचारी चाहिँ उपलब्ध चाहिँ हुँदैनन् र प्राइभेटले चाहिँ हामी अलिकति सपोर्ट दिन्छ र उहाँहरूले चाहिँ हजुरको घरसम्म आएर गरिदिनुहुन्छ। अनि त्यो रेकर्ड चाहिँ उहाँहरूले चाहिँ कुन चाहिँ इन्जिनियरले कति गर्नुभयो भन्ने कुरो अघि हामीले भनेका रेकर्ड चाहिँ उहाँहरूले गरेका एआईका गरेका रिपोर्ट अनुसार हामीले त्यो भन्ने गरेका हौँ। अब अरू चाहिँ यसबारेमा मैले भन्नु हुन पर्ला।
मेरो परिचय, म श्रीराम कार्की, पेसाले सामुदायिक विद्यालयको शिक्षक र म शंखरापुर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन शङ्खरापुरको नगर अध्यक्षको हैसियतले एउटा प्रश्न राख्छु शिक्षासँग सम्बन्धित। यो गत विद्यालयको शिक्षकको तलब नगरपालिकाबाटै व्यवस्थापन गरिएको थियो। हाल आएर 82बाट सम्बन्धित विद्यालयमा पठाउने गरिएको छ र माविमा भने प्राविधिक के अरे एकाउन्टेन्टको व्यवस्था छ। आधारभूत तहमा लेखा हेर्ने कुनै शिक्षक नभएको कारणले प्राविधिक रूपमा समस्या परिरहेको छ। यो विद्यालयको तलब भत्ता नगरपालिकाबाट खुवाउन किन नमिल्ने र माविको हकमा सहज होला, आधारभूत तहमा त्यो व्यवस्था गर्न असहज भएकोले मैले एउटा जिज्ञासा यो राखेँ।
हस्, धन्यवाद।
अर्को एउटा फेरि पनि जिज्ञासा छ, हरेक विद्यालयमा यी हाजिरी झुन्ड्याइएको छ, शिक्षकहरूको हाजिरीको रेकर्ड भने अहिलेसम्म राखिएको र अनुगमन गरिएको पनि छैन। यस विषयमा पनि कहिलेदेखि अनुगमन गरिन्छ र त्यो विषयमा प्रश्न पार्नुहोस्। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
गत सालसम्म खास विद्यालयको शिक्षकहरूको तलबदेखि लिएर अरू विद्यालयको जे जति रकमहरू निकासा हुनुपर्ने हो त्यो विद्यालयको खातामै निकासा हुने हो। यहाँ सहजताको लागि नगरपालिकाले नै EFT गरेर अहिलेसम्म पठाएकोमा अहिले फेरि किन पठाइएन भन्दाखेरि अहिलेबाट अब सिस्टमहरू झन् पछि झन् एडभान्स हुनेछ। हरेक भुक्तानीमा चाहिँ धेरै कुराहरू इन्ट्री गर्नुपर्ने भएको भएर त्यो सबै विवरण हामीसँग उपलब्ध हुन नसक्ने भएको कारणले हामी विद्यालयलाई निकासा दिने गरेको हो। र त्यो निकासा दिँदै गर्दाखेरि सरले भने जस्तै माविमा समस्या छैन, त्यहाँ लेखापाल हुनुहुन्छ। प्राइमेरीहरूमा उहाँहरूलाई हामी प्रष्टसँग भनेका छौँ, तपाईँलाई कुनै पनि गाह्रो भयो भने तपाईँ आउनुहोस्, हाम्रो शाखाले सहयोग गरिदिन्छ, शाखामै बसेर तपाईँलाई हामी सिकाइदिन्छौँ, शाखाले सहजीकरण गरिदिन्छ भनेर उहाँहरूलाई भनेका छौँ। अहिलेसम्म त्यस्तो व्यावहारिक समस्या आएको छैन। समस्या आयो भने त्यसलाई हामी एकदम सहजीकरण गरिदिन्छौँ। हामी विद्यालयमा गएर सहजीकरण गरिदिनु पर्ने हो अथवा नगरपालिकामा गएर सहजीकरण गर्नुपर्ने हो, त्यसमा कुनै समस्या छैन र त्यसलाई समस्याको रूपमा हेर्न पनि मिल्दैन। कानुन त नै विद्यालयको खातामा रकम निकासा हुने हो र विद्यालयले नै त्यो खर्च गर्ने हो। र फेरि मैले दोहोऱ्याएर भने कोही सहजीकरण गर्नु पर्यो भने नगरपालिकाले गरिदिन्छ। अर्को विद्यालयको ई हाजिरीको विषयमा भन्नुभएको छ, ई हाजिरीलाई एकदम व्यवस्थित गराउने भनेर चाहिँ हामी लागिरहेका छौँ र अब हामी पूर्ण रूपमा ई हाजिरीलाई मात्र राख्ने र ढड्डालाई हटाउने भनेर नगरपालिकामा सुरु गरिसकेका छौँ। अब हामी क्रमशः सबै निकायहरूमा ई हाजिरीलाई मात्र राखेर अब ढड्डालाई चाहिँ फेज आउट गर्ने भन्ने त्यो चरणमा पुगिसकेका छौँ। र अब त्यसको अनुगमन हामी गरिरहेका छौँ। सरले अब अनुगमन भएन भन्नुभयो, अनुगमन हुँदै नभएको होइन, सबै ठाउँमा पुग्न नसक्या होला, हामी चाहिँ निरन्तर रूपमा अनुगमन गरिरहेका छौँ। हस्, धन्यवाद।
र यो उपस्थित हुनुभएका सम्पूर्ण सरहरूमा नमस्कार।
म कृषि विकास ब्याङ्क साखु शाखाको प्रमुख हुँ र म यहाँ लगभग गत साल साउनदेखि यसमा कार्यरत छु। 16 महिना, लगभग 17 महिना जति भयो होला। यस दौरानमा कृषि विकास ब्याङ्कले किसानहरूलाई हामीले कर्जा प्रदान गर्दै आएको छौँ, जसमा अब कृषि सरल कर्जा भनेर हामीले अब व्यक्तिगत फर्म दर्ता नगरिकन व्यक्तिगत कर्जालाई अब उहाँको आम्दानीको स्रोत हेरेर र उहाँले गर्नु खोजेको कामलाई हेरेर हामीले 20 लाखसम्म चाहिँ धितो स्वरूप धितो लिए र उहाँलाई सहयोग गरेका छौँ। र फर्मको हिसाबमा चाहिँ अब उहाँले कति गर्नुभएको छ, प्रोजेक्टको आधारमा प्रोजेक्ट कसरी गर्नुभएको छ र उहाँको लागत कति छ, उहाँको लागत को आधारमा 20% उहाँले लगानी छ भने हामीले 80%सम्म उहाँलाई हामीले सहयोग गर्दै आएका छौँ। र यस शंखरापुर नगरपालिका अन्तर्गत हामीले लगभग 48-49 लाख करोड तान्छन् हामीले लगानी मध्ये लगभग 80% चाहिँ कृषिमै आधारित छौँ। ल हामीले अब उद्योग व्यवसाय व्यापार हरेक किसिममा लगानी गरिरहेका छौँ र अहिले हाम्रो कृषिको ब्याजदर पनि एकदम न्यून छ, 6.32ले हामीले किसानलाई कृषि कर्जा प्रदान गर्दछौँ। त्यस्तै अब व्यापार व्यवसाय गर्नेलाई अलिकति 0.5 बढी छ, नत्र अरू सबै कृषि अहिले ब्याङ्कले दिने सुविधामा चाहिँ कुनै ऊ छैन। र जहाँसम्म म यहाँ यस कार्यालयमा आइसकेपछि अब हाम्रो यता नाङ्ले बारेमा तल एक नम्बरको तलदेखि अब माघ भएसम्मको अहिलेसम्म मैले चाहिँ कृषि विकास ब्याङ्कमा आएको ग्राहकहरूलाई चाहिँ अहिलेसम्म फर्काएको छैन। उहाँको हेरेर उहाँको सबै कुरो मिल्नु नै पर्यो। अब कति ठाउँमा अब हाम्रो एउटा नीति पनि छ, 10 लाखभन्दा माथिकोलाई चाहिँ बाटो अनिवार्य चाहिन्छ, 10 फिटे 8 फिटे बाटो चाहिँ देखि माथिको हुनै पर्यो। 10 लाखसम्म चाहिँ बिना के अरे बाटो नभए पनि गोरेटो बाटो भए पनि हामीले उहाँहरूलाई लगानी गर्छौँ। त्यसको आधारमा अब कृषि सरल कर्जा भन्नाले अब कसैले दुईवटा भैँसी पालेको छ, गाई पालेको छ, अब दुईवटा बाख्रा पालेको छ, अनि खेती गरिरहेको छ भने त्यो आधारमा पनि हामीले उहाँको सबै कुरो हेरेर लगानी गर्ने गरिरहेका छौँ। अरू अब त्यस्तो यही भन्दै म यसबाट बिदा हुन्छु। नमस्कार।
हार्दिक आभार प्रकट गर्दछु। कृषि विकास बैंकले के कस्तो सुविधा दिइराखेको छ र कति कर्जा कति प्रतिशतमा उहाँहरूले लगानी गर्नुभएको छ, मापदण्ड के कस्तो रहन्छ, यी जानकारी दिनुभएकोमा श्रद्धेय बखत बहादुर लामाज्यूलाई हार्दिक आभार प्रकट गर्दै अब शुभकामना सहित आफ्नो मन्तव्य छोटकरीमा राजनीतिक दलहरूबाट हामी लिन चाहन्छौँ। सर्वप्रथम म आमन्त्रण गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीका सचिव हुनुहुन्छ सुमन तिवारीज्यू, उहाँलाई शुभकामना सहित छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, सार्वजनिक सुनवाई तथा सुझाव सङ्कलन कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका नगर प्रमुख रमेश थापाज्यू, उपप्रमुख समिता श्रेष्ठज्यू, प्रशासकीय प्रमुखज्यू तथा विभिन्न दलबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण महानुभावहरू तथा सुरक्षाकर्मी साथीहरू तथा पत्रकार साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आज यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्न गइरहनु भएकोमा शंखरापुर नगरपालिकाका मेयरज्यू तथा सम्पूर्ण टिमलाई नै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई सर्वप्रथम त हाम्रो यस शंखरापुर नगरपालिका वडा नम्बर 5 पालुबारी विषमबारामा आयोजना हुन गइरहेको यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित महानुभावबाट प्रश्नोत्तरकै कार्यक्रममा भइरहँदाखेरि चाहिँ प्रश्नोत्तर चाहिँ अलिक कम भएको महसुस गरेको छु मैले। यस अर्थमा कि मेयरज्यूलाई यो बारेमा बधाई दिन चाहन्छु कि किन भन्दा उहाँले गर्नुभएका कार्यहरू चाहिँ सफल रहेछन् र राम्रा रहेछन् भन्ने कुरा कि दर्शक दीर्घाबाट उहाँहरूले त्यसरी बुझ्नु भएको छ कि दर्शक दीर्घाले उठाएका प्रश्नहरू चाहिँ मेयरज्यूबाट चाहिँ आउँदैन भन्ने बुझ्नु भएको छ। यो दुईटामा एउटा भएको छ मलाई लागेको कुरामा चाहिँ मैले भन्नै पर्दा चाहिँ। र म यो प्रतिवेदनकै रूपमा मैले भन्नुपर्दा प्रशासनिक प्रमुखज्यूले प्रतिवेदन एउटा दिनुभएको छ, मैले थोरै कुराहरू मात्र राखेँ। यो शिक्षा क्षेत्रमा यहाँ भएका कुराहरूलाई चाहिँ उहाँले रिपोर्टको रूपमा दिनुभएको छ होइन, यो जस्तो शाखाको वार्षिक प्रतिवेदन भन्नुभएको छ। र शिक्षाको गुणस्तरको लागि चाहिँ स्कुलहरूमा चाहिँ अहिले विद्यार्थीको सङ्ख्या के कस्तो अवस्थामा छन्, पहिलाको विद्यार्थीको सङ्ख्या के थियो, सुधार शिक्षाको सुधारहरूमा चाहिँ के के भइराखेका छन् भन्दा पनि या त म त यो प्रतिवेदन मात्र भन्ने मात्र बुझ्छु है। यो मैले अहिले यहाँ जति नै भेटाउनु भयो प्रतिवेदन मात्र भन्ने बुझ्नुहुन्छ। अब यो प्रतिवेदनबाट चाहिँ प्रतिवेदन खोज्न चाहिँ क्या शाखामै जानुपर्ने हो र कि त्यसलाई पनि एउटा अलिकति खुलाइदिनु भयो भए अझ यो चाहिँ राम्रो हुन्थ्यो कि भन्ने कुरा, किन सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ एउटा गर्दै प्रतिवेदन तयार गर्दा चाहिँ त्यसरी बनाइदिनु भयो भने चाहिँ सहज हुन्थ्यो। यो भने चाहिँ तपाईँहरू पढ्नुहोस् जे छ छ है भनेर दिया हो कि भन्ने मलाई चाहिँ मेरो आफ्नो अनुभव हो होइन। र यो शिक्षा सुधारलाई चाहिँ यो अहिले जति पनि सार्वजनिक विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू छन्, ती विद्यालयहरूलाई चाहिँ अलिकति व्यवस्थापनको रूपमा चाहिँ शिक्षकलाई पनि अलिकति तालिमहरूका कुरामा, शैक्षिक सुधारका कुराहरूमा चाहिँ अलिकति नगरपालिकाको शिक्षा शाखाले पनि केही कुरामा चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यो भयो भने मात्रै शिक्षालाई हामीले अलिकति गुणस्तर दिन सक्छौँ, विद्यार्थीहरू वार्षिक रूपमा बढाउँदै लान सक्छौँ होला। आजको स्थितिमा त मैले बुझ्दै गर्दा चाहिँ सामुदायिक विद्यालय र सरकारी विद्यालयहरूमा त विद्यार्थीहरू वार्षिक रूपमा घट्दैछन् जस्तो लाग्छ मलाई। यो बढ्दो आकलन छैन कि घट्दो आकलनमा मात्र यो रेसियोमा आइरहेको छ। अब यही आकलनमा हामी जाने हो भने भोलिको शिक्षा गुणस्तर चाहिँ अब सरकारी विद्यालय कहाँ लगेर कुन ठाउँमा लगेर मर्ज गराउने भन्ने सोच्नुपर्ने अवस्था छ। विद्यार्थी नै नभएपछि शिक्षक त्यहाँ लगेर राख्न सकिँदैन होला, त्यहाँ लगेर तलब खुवाउन सकिँदैन होला। भनेदेखि त्यो शिक्षाको गुणस्तर चाहिँ कसरी विकास गर्न सक्छौँ भन्ने कुरा पनि शिक्षा शाखाले पनि बुझ्नुपर्छ जस्तो लाग्छ। र अनुगमनका विषयहरू त गरिराख्नु नै भएको छ भनेर पनि यहाँ प्रतिवेदनमा आएको छ। त्यो भएर अझ चुस्त दुरुस्त रूपमा चाहिँ प्रतिवेदन भन्दा पनि कार्यान्वयन गर्ने तरिकामा चाहिँ तपाईँहरूले लागिदिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ। र मैले स्वास्थ्यको विषयमा मैले थोरै कुरा केही राख्न चाहेँ। अब हामीले जहिले पनि देखिराखेका छ के भन्दा हाम्रो छिमेकी नगरपालिकाहरूमा चाहिँ व्यवस्थित र एउटा राम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रो एउटा नगर अस्पताल बनिरहेको र त्यहाँबाट सुविधा पाइरहेको हामीले देखिरहेका छौँ। हामी यति आतुर छौँ कि हामीलाई त्यो सुविधा त्यही बराबरको सुविधा अथवा त्योभन्दा अझ राम्रो सुविधा चाहिँ हामी कहिले पाउँछौँ भनेर हामीले खोजिरहेका छौँ। त्यही भएर यो स्वास्थ्य क्षेत्रकोमा चाहिँ गुनासो आइराख्ने कारण चाहिँ के भन्दा नपाएको भएर त्यो गुनासो आइराखेको हो कि। त्यो भएर अब हामीले कति छिटो दिन सक्छौँ, कसरी दिन सक्छौँ भन्ने तरिकाले चाहिँ अलिक छिटो लगाइदिनु भयो भने मेरो साहब अथवा नगरपालिका टिम नै लगाइदिनु भयो भने चाहिँ अझ छिटो गर्न सकिन्थ्यो कि, अथवा हामीबाट पनि केही सुझावहरू, हामीले पनि केही हामीबाट पनि केही सहयोगको आशा छ भने हामीलाई खुल्ला रूपमा भन्दा हुन्छ, हामीले सक्ने ठाउँबाट हामी गर्न तयार छौँ। जनस्तरबाट पनि राजनीतिक स्तरबाट पनि जहाँबाट हामीले गर्नुपर्छ त्यो अनुसारले गर्न हामी तयार छौँ। हामीले सक्दो हिसाबले हाम्रो ठाउँ बनाउने कुरामा हामी काहीँ कुनै दल विभेद नगरिकन हामी एउटा स्वच्छ एउटा नागरिक भएर हामी काम गर्न हाम्रो नगरपालिका बनाउन हामी आतुर छौँ। त्यो भएर मेयरज्यूले पनि अब यसलाई चाहिँ अलिकति सहजीकरण गरेर छिटो कति सकिन्छ छिटो गरिदिनु भयो भने चाहिँ अझ लाग्छ। र मैले अहिले कृषि क्षेत्रमा पनि थोरै कुराहरू मैले राख्न चाहेँ। अब यो हाम्रो अहिले गणेशजीहरूले पनि राखिसक्नु भएको छ। अब हामी भन्न चाहिँ हाम्रो कृषि प्रधान देश पनि भन्छौँ, अझ शंखरापुर नगरपालिका त आलुको विशेष नाम चलेकै साखुको आलु भइसकेपछि अब काठमाडौँवासीलाई एक हिसाबले कि पाँचखाल कि साखुको भनेर चिनिन्छ। त्यो भएर हामी आलु खेती किसान किसान चाहिँ भनिरहेका छौँ। यी मलका कुरा, विषादीका कुरादेखि लिएर सबै कुरा छन् होइन। यो हाम्रो यो कृषि शाखाले पनि अलिकति व्यवस्थित तरिकाले मल होला, अनुदानको हिसाबले आउँदै गर्दाखेरि कोटा पाइन्छ होला, कोटाको हिसाबले नपुग्नु पनि होला। त्यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, कसरी चाहिँ अझ बढाउन सकिन्छ हाम्रो कोटाको हिसाबले, हाम्रो क्षेत्रगत हिसाबले, भूभागको हिसाबले होइन। जमिन अब कृषकको सङ्ख्या देखाएर हुन्छ अथवा भूगोल देखाएर हुन्छ, कसरी गर्न सकिन्छ भनेर त्यसलाई पनि अलिकति सहजीकरण गरिदिनु भयो भने जनताहरूले चाहिँ सबैले सुशासन पाउँछन् भन्ने चाहिँ मलाई लागेको छ। र यति भन्दै फेरि पनि मेरो साथ तथा सम्पूर्ण टिमलाई बधाई तथा शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
आर्थिक वर्ष 2082-83 पहिलो चौमासिक अवधिमा शंखरापुर नगरपालिकाबाट गरेका कार्यक्रमहरूको सार्वजनिक सुनवाई तथा सुझाव सङ्कलन कार्यक्रमका सभाध्यक्ष आदरणीय दाजु शंखरापुर नगरपालिका प्रमुख रमेश नापितज्यू र शंखरापुर नगरपालिका उपप्रमुख आदरणीय भाउजू समिता श्रेष्ठज्यू, शंखरापुर नगरपालिका प्रशासकीय अधिकृतज्यू र शंखरापुर नगरपालिकाका सम्पूर्ण शाखाका शाखा अधिकृतज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरू र यहाँ पाल्नुभएका शंखरापुर नगरपालिकाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष रणबहादुर साङ्कलको तर्फबाट नमस्कार। सर्वप्रथम आजको यस सार्वजनिक सुनवाई तथा सुझाव सङ्कलन कार्यक्रम हाम्रो यस शंखरापुर नगरपालिका वार्ड नम्बर 5 अवस्थित साबिक नारायण प्रावि अर्थात् विश्वम्भरामा पहिलोचोटि हुन गइरहेकोले म मात्र होइन, यहाँ उपस्थित सम्पूर्ण विश्वम्भरावासी प्रफुल्लित र हर्षित भएको म देखिरहेको छु र म धेरै लामो कुरो गर्न चाहन्न। र हाम्रो यस शंखरापुर नगरपालिकाबाट जति पनि सेवा सुविधाहरू प्रदान भइरहेको छ त्यसको चाहिँ अलिकति प्रचार प्रसार अलिकति कमी भएको हो कि जस्तो लाग्छ, किनभने आजको यस नवयुग अर्थात् सामाजिक सञ्जालको युग भएकोले सामाजिक सञ्जालमा चाहिँ के के सेवा सुविधाहरू नगरपालिकाबाट प्रदान गरिन्छ त्यो सेवा सुविधाहरू चाहिँ सामाजिक सञ्जालबाट अलिकति प्रचार प्रसार गर्नुभएको खण्डमा यहाँ हाम्रा सम्पूर्ण नगरवासीहरूले त्यो सेवा सुविधा चाहिँ 100% प्राप्त गर्नुहुन्थ्यो कि जस्तो लाग्छ मलाई। र त्यसै गरी हाम्रो यस शंखरापुर नगरपालिकामा चाहिँ सबै वडाहरूमा मैले देखिरहेको सम्पूर्ण वडाहरूमा चाहिँ तपाईँको यहाँ युवाहरूको लागि र विभिन्न बालबालिकाहरूको लागि चाहिँ खेल मैदानको अभाव छ जस्तो लाग्छ र भएको खेल मैदानको पनि तपाईँको उचित व्यवस्थापन भएको जस्तो मलाई लाग्दैन, किनकि शंखरापुर नगरपालिका वार्ड नम्बर 6 स्थित सलुङ्गोटारमा भएको खेल मैदान अस्तव्यस्त र त्यहाँ चाहिँ तपाईँको गाडी चलाउने र विभिन्न कार्यक्रमहरू भएको मात्र देख्छु र त्यहाँ चाहिँ खेल खेल्नको लागि चाहिँ तपाईँको अहिलेसम्म तपाईँको राम्ररी खेलहरू चाहिँ तपाईँको प्रस्तुत गर्नको लागि चाहिँ वातावरण भएको जस्तो मलाई लाग्दैन। र मलाई लाग्छ प्रत्येक वडामा चाहिँ तपाईँको ठुलो नभए पनि अलिकति सानो हिसाबको भए पनि तपाईँको खेल मैदानहरू चाहिँ व्यवस्थापन र यहाँ चाहिँ तपाईँको खुल्ला व्यायामहरूको चाहिँ प्रत्येक वडाहरूमा चाहिँ तपाईँको खुल्ला व्यायामशालाहरू चाहिँ व्यवस्थित गर्नुभयो भने त्यो पनि अझ उच्च राम्रो हुनेछ जस्तो मलाई लाग्छ। र अहिले आएर चाहिँ मलाई पहिलाभन्दा 2-4 वर्ष अगाडिभन्दा चाहिँ तपाईँको युवा लक्षित र महिला लक्षित चाहिँ तपाईँको सिपमूलक कार्यक्रमहरू चाहिँ अलिकति कमी भएको हो कि जस्तो लाग्छ। त्यसमा पनि अलिकति ध्यान दिनु हुन म अनुरोध गर्दछु। र अरू त खासै मैले त्यस्तो देख्दिनँ। र यहाँ फ्लोरबाट अर्थात् यहाँ उपस्थित हुनुभएका महानुभावले राख्नुभएको प्रश्नहरूबाटै अलिकति प्रश्न हुन्छ। र यहाँ चाहिँ तपाईँको बालबालिकादेखि लिएर युवाहरूलाई लक्षित गरेर चाहिँ तपाईँको अघि मैले भनिसकेँ खेल मैदानहरू चाहिँ सानो भए पनि उचित ठाउँको चाहिँ व्यवस्थापन गरी खेल मैदानहरू चाहिँ अलिकति तयार गरिदिनु भयो भने चाहिँ बालबालिकाहरू मोबाइल, कम्प्युटर र यो ऊहरूको चाहिँ यो मोबाइलहरू यो ग्याजेटहरूबाट चाहिँ अलिकति आँखाको दृष्टि तपाईँको कम हुने अवस्थामा पुगिसकेको छ, त्यो चाहिँ अलिकति न्यून हुन्थ्यो कि जस्तो पनि लाग्छ। र अन्य नगरपालिकाहरूको दाँजोमा चाहिँ शंखरापुर नगरपालिकाको चाहिँ खेलकुदको कुरामा चाहिँ तपाईँको अलिकति पिछडिएको जस्तो पनि मलाई लाग्छ। यो कुराहरू चाहिँ सुधार गर्नुहुन्छ भन्दै आजको यस सार्वजनिक सुनवाई तथा सुझाव सङ्कलन कार्यक्रम सभ्य र भव्य रूपमा सफल होस् भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हाम्रो शंखरापुर नगरपालिका अन्तर्गत सार्वजनिक सुनवाई तथा सुझाव सङ्कलन कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका उपस्थित हुनुभएको उपमेयर, प्रशासकीय प्रमुख, वडा अध्यक्ष र विभिन्न शाखाका प्रमुखज्यूहरू र हाम्रो मालपोत कार्यालय, नावि शाखा, साँखु प्रहरी प्रभागका प्रतिनिधिज्यूहरू र पछाडि ड्यासमा आसीन हुने हाम्रो राजेन्द्रको प्रतिनिधि, कृषि शाखाको प्रमुखज्यूहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू र विभिन्न शाखाका शाखा प्रमुख, शिक्षक, स्वास्थ्य स्वयंसेविका र अन्य उपस्थितहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएको सम्पूर्ण संस्थाको प्रतिनिधिहरूलाई नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सार्वजनिक सुनवाई कार्यक्रमको मर्म भावना अनुसार हामी अलिकति
हाम्रो पूर्व तयारी अलिकति नपुग हो कि जस्तो मलाई भान भयो। म पहिलो सर्वप्रथम यो सुझाव दिन चाहन्छु। पहिले पहिला हामीले सार्वजनिक सुनवाई कार्यक्रम स्थानीय तहको संरचना, यो नयाँ हामी जुन एउटा 72 सालको संविधानभन्दा पनि अगाडि पश्चात हामी नयाँ संरचना गयौँ। त्यो बेला सिडिओ साहब अनि डेस्पी कार्यालयको डेस्पी साहब राखेर पुरै आलोचना गर्ने, खुइल्याउने गरी सार्वजनिक सुनवाई कार्यक्रम हुन्थ्यो। त्यो सकारात्मक ढङ्गले सकारात्मक सुझाव लिने र फेरि कार्य प्रशासनमा चाहिँ नयाँ ढङ्गले नयाँ चुस्तो दोस्रोले प्रशासन चलाउनु भन्ने पनि त्यो प्रशासनको प्रमुखले खुइल्याउने ढङ्गले सार्वजनिक सुनवाई कार्यक्रम गर्थ्यो। यताबाट धेरै हुटिङ हुन्थ्यो, यताबाट खुइलेर जानु पर्थ्यो। सरलाई त धेरै अनुभव हुनुहुन्छ, सरहरूले कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। अब अहिले आएर सार्वजनिक सुनवाई कार्यक्रम हामीले गर्नै पर्ने बाध्यता, नगरपालिकाले एकचोटि एक वर्षमा एकचोटि गरेन भने हाम्रो पोइन्ट आउँदैन, गर्नै पर्ने बाध्यता भएर हामीले गर्न लागेको जस्तो, यो जस्तो पनि नहोस् त्यो जस्तो पनि नहोस् भनेर मैले सुझाव दिन खोजेको। अब यहाँ हाम्रो सार्वजनिक सुनवाई कार्यक्रम औपचारिकता मात्र सीमित नहोस्, यो सार्वजनिक सुनवाई कार्यक्रमले आगामी नगरसभालाई एउटा मार्गदर्शन गरोस्, ताकि गत वर्षमा हामीले के के कार्यक्रम गऱ्यौँ, राम्रो गऱ्यौँ, अझै राम्रो कसरी गर्न सक्छ, कमी कमजोरी गऱ्यौँ त्यहाँ कसरी सुधार्न सक्छ, जनताको भावना र मर्म या नगरवासीको चाहना भावना के रहेछ त, त्यहाँ नपुग के रहेछ, अब हामीले थप्नुपर्ने के रहेछ, हामीले गरिराखेको काम कस्तो रहेछ भन्ने कुराको ऐना जस्तो गरी छर्लङ्ग हुने गरी सार्वजनिक सुनवाई कार्यक्रम होस् भन्ने चाहिँ यो सार्वजनिक सुनवाईको भावना मर्म जस्तो लाग्छ मलाई चाहिँ। अब प्रश्न उठाइदिनुहोस् न भनेर पटक पटक हाम्रो सञ्चालकज्यूले अनुरोध गर्दाखेरि साथीहरू 4-5 जनाले उठाएर जस क्वेसन एन्सरको कार्यक्रम हामी अगाडि बढाउन सक्यौँ। यति मात्रै हो त कि पक्कै पनि हाम्रो नगरपालिकाले हाम्रो अघि राष्ट्रसभाको हाम्रो सचिवज्यूले भन्नुभएको जस्तो एकदमै सम्पन्न हाम्रो नगरपालिकाले काम गरेर कुनै पनि क्वेसन कुनै पनि समस्या नभएको त होइन जस्तो लाग्छ है मलाई। भई भई पनि किन क्वेसन उठाउन हामी कन्जुसाइ गरिराखेका छौँ? विभिन्न कारणले हुनसक्छ। श्रीराम सरलाई म धन्यवाद दिन चाहन्छु। उहाँ पेसागत रूपमा सामुदायिक विद्यालयको शिक्षक हुनुहुन्छ। मैले उहाँलाई किन धन्यवाद दिन चाहेँ भने उहाँ हाम्रो नगरपालिकाको शिक्षा शाखा अन्तर्गतको कर्मचारी हुँदा हुँदै पनि कर्मचारी मात्रै होइन है, उहाँ नगरवासी पनि हो। कर्मचारीको हिसाबले मैले मेरो अग्रज प्रशासनलाई र नेतृत्वलाई र नगर प्रमुखलाई उपप्रमुखलाई कुरो उठाउनु हुँदैन कि भन्ने जुन एउटा गलत भावनाबाट प्रेरित नभएर मैले उठाउनु पर्छ भनेर जुन एउटा जिम्मेवारी देखाउनु भयो, दायित्व उहाँले चाहिँ एउटा वहन गर्नुभयो, तपाईँहरूले पनि उठाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ है। स्वास्थ्य स्वयंसेविका भएर तपाईँ स्वास्थ्य स्वयंसेविका मात्र होइन, तपाईँ उपभोक्ता पनि हो, कृषिको उपभोक्ता हो, नगर स्वास्थ्यको उपभोक्ता हो, नगरवासीको उपभोक्ता हो। तपाईँहरूलाई स्वास्थ्य स्वयंसेविका मात्र नभएर तपाईँहरूलाई परिएको समस्या यहाँ चाहिँ खालि नगरपालिका मात्र नभएर मालपोत कार्यालयमा हुनसक्छ समस्या, इलाका प्रशासन कार्यालयमा हुनसक्छ समस्या, साखु प्रहरी प्रभागमा हुनसक्छ। त्यो कुराहरूको पनि समस्याको समाधान र निराकरण हामी कसरी उन्मुख हुन सक्छौँ भन्ने हिसाबले सार्वजनिक सुनवाई कार्यक्रम राख्दाखेरि यो कुराहरू चाहिँ नउठेको जस्तो लाग्छ मलाई। अन्य अब सार्वजनिक सुनवाई कार्यक्रम हुँदाखेरि हाम्रो प्रस्तुत हामीले उठाउनु पर्ने, उठान गर्नुपर्ने विषयहरू र हामीले पनि के चाहिरहेको छ भन्ने कुराहरूलाई चाहिँ अलिकति विस्तृत ढङ्गले लान सक्यौँ भने सार्वजनिक सुनवाई कार्यक्रमको चाहिँ एउटा सार्थक हामीले कार्यक्रम हुन सक्छ जस्तो लाग्छ। भन्दा भन्दै नगरपालिकाले केही पनि राम्रो काम नगरेको, नगरपालिकालाई आलोचना गरिएको भन्न खोजेको होइन। कार्यक्रम यहाँ उपस्थिति धेरै भयो, धेरै राम्रो कुरा आयो भने मात्रै कार्यक्रम सफल हुने होइन। हाम्रो नगरपालिकाबाट आफ्नो तरिकाले जुन एउटा व्यवस्थित ढङ्गले आफ्नो काम गरिरहेको छ, जे जे जुन एउटा नगरपालिकालाई समृद्ध नगरपालिका, शंखरापुर नगरपालिका बनाउनको लागि जुन हिसाबले कार्यक्रम अगाडि बढाइराख्नु भएको छ, यहाँले गर्नुभएको कार्यक्रमलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ दुलाल सरले उठाउनु भएको कुरामा म अलिकति थप कुरा राख्दाखेरि अझ प्रष्ट हुन्छ जस्तो लाग्छ। जुन कृषि तरकारी सङ्कलन केन्द्रको कुरा उठाउनु भएको थियो, यताबाट पनि उही एन्सर त आइसक्यो, कृषि शाखाको प्रमुखले पनि प्रशासनिक प्रमुखले तापनि म अलिकति थप कुरा गर्दाखेरि अझै यो सार्वजनिक सुन्ने कार्यक्रममा अझै बेस्ट हुन्छ जस्तो लागेर म त्यो थोरै कुरा थप्न चाहन्छु। यहाँले तरकारी सङ्कलन केन्द्रको कुरो उठाउनु भएको थियो। भौतिक बागमती प्रदेशको कृषि मन्त्रालयबाट एउटा कार्यक्रम आएको रहेछ, उत्पादनमा आधारित कृषि उपज कृषि सङ्कलन केन्द्र भन्ने। त्यो बेला हाम्रो वडाध्यक्ष 5 नम्बरको वडाध्यक्ष लगायत हामी सबैले हाम्रो नगरपालिकामा पनि यो एउटा तरकारी सङ्कलन केन्द्र व्यवस्थित र स्थापना गर्न पाए हुन्थ्यो भनेर हामीले अनुरोध गरेका थियौँ। त्यही अनुरूप कार्यक्रम स्वीकृत भएर आएर शंखरापुर नगरपालिकाले यो कार्यक्रम 5 नम्बरै वडैमै सञ्चालन गर्ने गरी उहाँहरूले अगाडि तयारी गरिसक्नु भएको छ। यो राम्रो कार्यक्रम हो, यसको लागि नगरपालिकालाई धन्यवाद दिनुपर्छ। म ताली बजाएर धन्यवाद दिनुपर्ने हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम नगरपालिकाले भरिमा जहाँ गर्दा पनि हुन्थ्यो, नगरपालिकाले त्यो कार्यक्रमको नर्म्सको आधारमा छनौट गर्दाखेरि 5 नम्बर वडामा परेको छ। किन ताली बजाएर स्वागत गर्नु र धन्यवाद दिनु भनेर मैले भन्न खोजेको भने यो कार्यक्रम बागमती प्रदेशको कृषि मन्त्रालयले एउटा सोच बनाउँदाखेरि एकदम राम्रो कार्यक्रम थियो। उहाँ मन्त्री प्रकाश श्रेष्ठ जानु भइसक्यो, अर्को मन्त्री आउनुभयो, त्यो कार्यक्रम कार्यान्वयन हुन्छ हुँदैन मलाई थाहा छैन बागमती प्रदेशको कृषि मन्त्रालयबाट। तर हाम्रो नगरपालिकाभित्र स्थापना हुन लागेको कृषि सङ्कलन केन्द्र हामीले नै सञ्चालन गर्न सक्छौँ नि। त्यो कार्यक्रमको भावना र मर्म अनुसार गयो भने त्यो कार्यक्रमको उद्देश्य भनेको तरकारी सङ्कलन केन्द्र मात्र गर्ने होइन, जसले जति उत्पादन गरेको छ उत्पादन गरेको आधारमा प्रति केजी उहाँले चाहिँ अनुदान दिने हो। 10 केजी गोलभेडा उत्पादन गरेको छ भने एउटा किसानले 10 केजी उसले 25 रुपियाँको दरमा 20 रुपियाँको दरमा जति बेचोस्, तर 10 केजी हाम्रो कृषि सङ्कलन इन्ट्री भयो भने 5 रुपियाँको दरले दिने कि 10 रुपियाँको दरले अनुदान दिने भन्ने कार्यक्रम हो त्यो कृषि उपज सङ्कलन केन्द्रमा आधारित भन्ने कृषि कार्यक्रम। त्यो कार्यक्रम बागमती प्रदेशले गरे पनि नगरे पनि हाम्रो शंखरापुर नगरपालिकाले त्यो कार्यक्रम अगाडि बढाउँदाखेरि कृषकहरूलाई अझै उत्पादनमा लाग्न र कृषि उपजहरू उत्पादन गर्न प्रेरित हुनेछ भनेर मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। साथै
यता सार्वजनिक सुनाइ होइन, यता विष्णुबारा।
अहिले नयाँ विषय उठान भएको छ हाम्रो नगरपालिकामा जग्गा वर्गीकरणको। यो विषयमा हाम्रो जग्गा कृषिमा राख्ने कि व्यवसायमा राख्ने कि या कृषि व्यवसाय अनि तीन थरी छ होइन, धेरै थरी छ। यो विषयमा अन्यलका साथ हामी अगाडि बढिरहेछ। कृषिमा राख्दाखेरि के गर्ने र व्यवसायमा राख्दाखेरि के गर्ने भन्ने कुरा छ। यो कुरामा चाहिँ म नगरपालिकाको प्रमुख, उपप्रमुख, प्रशासनिक प्रमुख र वडा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। यहाँ स्वयं व्यक्तिले आफैले म कृषिमा राख्छु, यो कृषिमा राख्दाखेरि मलाई यो यो नर्म्सहरू म सब पालना छ भने ठिकै छ, होइन भने कृषि या अन्यमा राख्नुभन्दा हाम्रो व्यवसायमा होइन त आवासमा राख्दा चाहिँ उपयुक्त हुने रहेछ भन्ने कुरा मैले चाहिँ अलिकति बुझ्ने मौका पाएँ। कृषिमा राख्दाखेरि विभिन्न झन्झट हुने र आवासमा राख्दा नहुने कुरा र विभिन्न वडाबाट अन्य जिल्ला र अन्य नगरमा कुनै व्यक्तिको प्रतिशोध या कुनै व्यक्तिको रिसको कारणले सम्बन्धित वडा अध्यक्ष या प्रशासन प्रमुखले चाहिँ कृषिमा राखिदिएर त्यो कृषकलाई कृषिमा राखेको व्यक्तिले फेरि आवासमा राख्दाखेरि धेरै दुःख पाएको भन्ने कुरो सुन्न आएको छ। हाम्रो नगरपालिकामा चाहिँ यो नहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। जसरी योभन्दा अगाडि हाम्रो 5 नम्बर वडा अध्यक्षज्यूले हाम्रो जग्गा दर्ता गर्दाखेरि जुन राजस्व सङ्कलन गर्ने, जुन माल तिरो बुझाउने कुरामा चाहिँ अलिकति नप्रष्टाएको भए हामीले चाहिँ 1000% बढी चाहिँ राजस्व तिरेर जग्गा दर्ता गर्न पाउने अवस्थामा थियो। दर्तै नभएको जग्गालाई चाहिँ हामीले कसरी राजस्व उठाउने, पहिला दर्ता गर्नुहोस्, दर्ता भएको मितिबाट मात्रै राजस्व हामीले माल सङ्कलन गर्ने भन्ने भएर हामीले 1000% बढी चाहिँ माल नतिरिकन दर्ता गऱ्यौँ र दर्ता गरेपछि मात्रै हामीले माल बुझाउन सफल भयौँ। यसरी नै यहाँ कार्यपालिकामा छलफल गरिदिनु हुन म अनुरोध गर्छु। यति भन्दै मैले यहाँ सुझाव दिनुपर्ने र गुनासो गर्नुपर्ने केही छैन। अलिकति मैले सुझाव दिएँ, सुझावको रूपमा लिनुहुनेछ भन्ने मैले विश्वास पनि गरेको छु। र यो हाम्रो नगरपालिका खालि निर्वाचित जनप्रतिनिधि या यहाँ नियुक्ति भएको प्रशासन कर्मचारीको मात्र होइन, हामी सबैको नगरपालिका हो। यो नगरपालिका बनाउनलाई उत्तिकै जसरी जिम्मेवार जनप्रतिनिधि र प्रशासन कर्मचारीहरूको छ उत्तिकै हाम्रो पनि छ। यो किनभने यो हाम्रो लागि हो। यो मनोभावनाले हामी सबै सहकार्य र सहअस्तित्वलाई स्वीकार्दै यो हाम्रो नगरपालिकाले समृद्ध नगरपालिका बनाऊ भन्ने भावनाले उत्प्रेरित होस् भन्ने यो भावना जागोस् भन्ने यो पछिल्लो जेनजी आन्दोलनले हामीलाई सुझाव दिएको छ। यदि फेरि पनि राजनीतिक खिचतानी या म या त भनेर हामी फेरि पनि नगरपालिका राम्रो काम नगर्ने हो भने राजनीतिक दल मात्र होइन, हाम्रो नगरपालिका देशै अस्तित्वमा नरहन सक्छ। यो गम्भीरता, यो परिस्थितिलाई मनन गर्दै हामी सबै एकजुट हौँ, नगरपालिका राम्रो बनाउनलाई सबैको सहयोग गरौँ, हातेमालो गरौँ भन्दै सबै यहाँ सरलाई पनि धन्यवाद दिँदै मेरो आफ्नो भावना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
स्थानीय राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, शाखा प्रमुख साथीहरू, सामुदायिक विद्यालयबाट पाल्नुहुने प्रधान अध्यापक साथीहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र यो कार्यक्रममा उपस्थित अन्य महानुभावहरूमा सर्वप्रथम त मलाई यो पहिलो पटक यो शंखरापुर नगरपालिकाको सार्वजनिक सुनाइमा आफू सहभागी भएर शाखाको तर्फबाट केही कुराहरू राख्ने अवसर प्राप्त भयो। म कार्यक्रम आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो सार्वजनिक सुनाइ के हो, किन गर्नुपर्छ भन्ने सन्दर्भमा हाम्रा उद्घोषक साथीले सुरुमै एउटा भूमिकामा पनि उहाँले प्रश्न पारिसक्नु भएको छ। सँगसँगै हाम्रा पूर्व वक्ता साथीहरूले पनि स्पष्ट पारिसक्नु भएको छ र हाम्रो बुझाइ पनि त्यही हो। यो स्थानीय तह सबैभन्दा नजिकको सरकार, नागरिकहरूले समाउँदा पनि भेट्ने, उसको दुखेसो सुन्ने, खुसी हुँदा सँगसँगै रमाउने सरकारको रूपमा यसलाई लिँदो रहेछ। यसले गर्दै आएका क्रियाकलापहरू वास्तवमा हाम्रो समाजमा, हाम्रो समुदायमा र हाम्रो आम नागरिकहरूको बिचमा हामीले गरेका क्रियाकलापहरू, गतिविधिहरू कसरी चलिरहेका छन्, यो कस्तो अवस्थामा अगाडि बढिरहेको छ, यसलाई अझ थप के सुधार गर्नुपर्छ भन्ने अभिप्रायले एउटा टेस्टको रूपमा पनि यसलाई लिँदो रहेछ। वास्तवमा हामी स्थानीय तहमा तिनवटै उसको चाहिँ काम हामी गर्दा रहेछौँ। एउटा व्यवस्थापिकाको भूमिका पनि निर्वाह गर्छौँ, न्यायिक प्रणालीको पनि हामी यहाँ काम गर्छौँ, कार्यपालिकाको पनि भूमिकाको कुराहरू गर्छौँ। आजकै सन्दर्भमा मैले कुरा गर्दा म अत्यन्त हर्षित छु। वास्तवमा जति जिज्ञासाहरू उठेको छ, एकदमै तल्लो तहमा रहेर जसले काम गरिरहनु भएको छ, श्रद्धेय किसान दाजुभाइ दिदीबहिनीहरूले आफूलाई लागेको कुरा उठाउनु भएको छ। यी कुराहरूलाई हामीले नगरपालिकाले यसलाई आफ्नो सम्पत्तिको रूपमा ग्रहण गर्दै भोलि हामीले नीति बनाउने सन्दर्भमा यिनै कुराहरूलाई, यिनै आवाजहरूलाई हामीले सुन्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज अत्यन्त राम्रो हिसाबले कृषिकै कुरा, पशु सेवाकै कुरा, स्वास्थ्यकै कुरा, इभन शिक्षाकै कुरा हाम्रो सरले राख्नुभयो। विशेष गरी आफूसँग सम्बन्धित शिक्षकको तलब भत्ताको कुरा, भोलि यसलाई कसरी व्यवस्थापन गरेर जान सकिन्छ भन्ने कुरा, त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सचिवज्यूले राख्नुभएको छ। सामुदायिक विद्यालयलाई कसरी सुधार गर्न सकिन्छ, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरलाई कसरी उठाउन सकिन्छ, साँच्चै भन्दा सामुदायिक विद्यालयप्रति अभिभावकहरूको आकर्षणको केन्द्र सामुदायिक विद्यालयलाई कसरी बनाउन सकिन्छ, यो तपाईँ हामी सबैको चासोको विषय बन्नुपर्नेछ। यहाँ इभन नगरपालिकाको भित्रको टिमले मात्रै होइन, बाहिर बस्नुहुने आदरणीय महानुभावहरूले पनि सामुदायिक विद्यालयलाई सुधार गर्नको लागि यो पाटोबाट हामीले काम गर्नुपर्छ भन्ने हिसाबले कुरा उठ्नुपर्छ, आउनुपर्छ। ती सुझावहरूलाई हामीले कार्यान्वयन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। हामीले शंखरापुर नगरपालिका भित्रकै मात्रै पनि विश्लेषण गरेर हेर्दा हाम्रा सामुदायिक विद्यालयहरू 23वटा छन्, संस्थागत विद्यालयहरू 14वटा अहिले रनिङ अवस्थामा छ। हाम्रो इमिसको प्रणालीमा हामी कहाँ टोटल विद्यार्थी सङ्ख्या 7500 छ। यहाँको जनसङ्ख्या अनुसार हाम्रो विद्यार्थी सङ्ख्या अत्यन्त राम्रो छ। विद्यालयमा राम्रो विद्यार्थी सङ्ख्याहरू आएको देखिन्छ, तर सामुदायिक विद्यालय र संस्थागत विद्यालयको बिचमा आएको विद्यार्थी सङ्ख्यालाई हामीले केलाएर हेर्दा हाम्रा 14वटा संस्थागत विद्यालयहरूले शंखरापुर नगरपालिकाको 57% बालबालिका संस्थागत विद्यालयमा छ, 43% विद्यार्थी चाहिँ 23वटा सामुदायिक विद्यालयमा छ। अथवा हामीले सङ्ख्यामा भन्दा 7000मा 3300 बालबालिका सामुदायिक विद्यालयले कभरेज गरेको छ, 14वटा संस्थागत विद्यालयले 4200 बालबालिका कभरेज गरेको छ। हामीले संस्थागततर्फ गइरहेको बालबालिकाहरूलाई हाम्रा विद्यालयमा कसरी राख्न सक्छौँ, यो अब छलफलको विषय बन्नुपर्छ। साँच्चै नै हाम्रा सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयहरूले के के कामहरू राम्रो गरिरहेछ, उसँग भएका राम्रा कुराहरू, उनले अवलम्बन गरेका राम्रा क्रियाकलापहरू अब हामीले सामुदायिक विद्यालयमा किन कार्यान्वयन नगर्ने? हामीले त्यो मोडेलबाट पनि काम गर्नुपर्नेछ। हामीले संस्थागत विद्यालयहरूले गरेका राम्रा कुराहरूको अध्ययन अवलोकन गरेर हामीले हाम्रा सामुदायिक विद्यालयहरूमा ल्याउनु पर्नेछ। अहिले संस्थागत विद्यालयमा गएका बालबालिकाहरूमध्ये कम्तीमा हामीले 50% बालबालिका मात्रै हामीले सामुदायिक विद्यालयमा ल्यायौँ भने हाम्रा 23वटा विद्यालयको लागि काफी विद्यार्थी सङ्ख्या काफी पुग्छ। हामीले राम्रो एजुकेसन दिन सक्छौँ। अहिले यो पछिल्लो चरणमा हेर्दा अहिले शङ्खरापुरबाट आधारभूत तहको शिक्षक 20 जनाको दरबन्दी अहिले हाम्रो कोल्याप्स भएको स्थिति छ। किन कोल्याप्स भयो? विद्यार्थी सङ्ख्या घट्दै गयो, विद्यार्थी सङ्ख्या भएन। अघि नै उहाँले राख्नु भएको जस्तै विद्यार्थी सङ्ख्या भएन भने हाम्रा सामुदायिक विद्यालयहरू अहिले 23वटा छ। अब त क्रमशः घट्दै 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 अझ जाने स्थिति छ। संस्थागत विद्यालयहरू चाहिँ बढोत्तरी भइरहेको स्थिति छ। बालबालिका हाम्रो समुदायमा, हाम्रो समाजमा बालबालिका हुँदै नभएको भन्ने होइन, मात्रै अब हामीले व्यवस्थापनको पाटोबाट अलिकति सूक्ष्म रूपले विश्लेषण गरेर संस्थागत विद्यालयले गरेका क्रियाकलापहरूलाई हामीले क्यारी गरेर त्यसलाई चाहिँ ट्रान्सफर गर्ने गरी हामीले सामुदायिक विद्यालयमा ल्याउनु पर्नेछ। सामुदायिक विद्यालयमा सुधार गर्नुपर्ने कुराहरूलाई अगाडि बढाउनु पर्नेछ। हामी त्यो हिसाबले लागेका छौँ। हामीले भर्खरै मात्रै अब यो शंखरापुर नगरपालिकाको 5 वर्ष पछाडिको शिक्षा कस्तो हुने हो, कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हामीले शिक्षा योजना जुन शंखरापुर नगरपालिकाले आवधिक योजना निर्माण गरिसकेको छ, त्यसले परिदृष्टि गरेको, परिलक्षित गरेको कुराहरूलाई मध्यनजर राखेर हामी शिक्षा योजना बनाउने सन्दर्भमा छौँ, चरणमा छौँ। त्यो बेला पनि हामी राय सुझावहरू, राजनीतिक दल लगायत सम्पूर्ण महानुभावहरूको राय सुझावहरू सङ्कलन गर्नेछौँ। र यसको अलावा हामीसँग यहाँको जनसङ्ख्या अनुसार विद्यार्थी सङ्ख्या राम्रो विद्यालय आइसकेको छ भने अब हामीले आधारभूत तथा निःशुल्क शिक्षा नेपालको संविधानले स्थानीय तहको जुन अधिकार क्षेत्रभित्र राखेको छ, अब आफ्नो हाम्रो पालिकाले आधारभूत तथा निःशुल्क शिक्षाको सुनिश्चितता भएको पालिकाको घोषणा किन नगर्ने भन्ने सन्दर्भमा पनि हामीले कुराहरू उठाएका छौँ। र अघिल्लो कार्यपालिकाको बैठकले आउँदो 2083 साल चैत्र मसान्तभित्र सम्पूर्ण बालबालिकाहरूलाई विद्यालयभित्र ल्याउने सुनिश्चित आधारभूत तहको शिक्षाको सुनिश्चित गर्ने घोषणा गर्ने गरी कार्ययोजना तय गरेको छ। त्यो मुताबिक पनि हामी अहिले काम गरिरहेका छौँ। अब तुरुन्तै यो आउँदो हप्ताबाट यो प्रत्येक घरधुरी सर्वेक्षण हाम्रा बाल विकासका सहजकर्ता साथीहरूले घरधुरी सर्वेक्षण गर्नुहुनेछ। त्यसमा हाम्रा सम्पूर्ण अभिभावकहरूले सहयोग गर्नुहुनेछ यथार्थ सूचना दिएर। त्यस पछाडि हामी त्यसलाई विश्लेषण गरेर सकभर यही आर्थिक वर्षभित्रै यो आउँदो वैशाखमा भर्ना अभियानलाई सघन रूपमा सञ्चालन गरेर यही आर्थिक वर्ष अलिकति ढिलो भयो भने हामीले अर्को जुन टार्गेट गरेको समयभित्रै पालिकालाई चाहिँ आधारभूत तथा निःशुल्क शिक्षाको सुनिश्चित भएको पालिकाको रूपमा घोषणा गर्ने गरी हामी अगाडि बढेका छौँ। यसमा पनि म सहयोगको अपेक्षा गर्न चाहन्छु यहाँहरूबाट। र म भर्खरै यो रामेछापको मन्थली नगरपालिकामा कार्यरत थिएँ। यही मङ्सिर 15 गतेदेखि यो शंखरापुर नगरपालिकामा आएर काम गर्ने अवसर प्राप्त गरेको छु। यहाँहरूको साथ सहयोगको म अपेक्षा राख्दै विशेष गरी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिमा यहाँहरूको राय सुझाव सदैव मेरो लागि एउटा सम्पत्तिको रूपमा रहनेछ र म त्यसलाई कार्यान्वयन गर्ने एउटा प्रतिबद्धता यो समाज, यो समुदायको माझमा म राख्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
विभिन्न हाम्रो शाखाका प्रमुखज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने प्रवज्यूहरू, विद्यालय व्यवस्थापनबाट पाल्नुहुने अध्यक्षज्यूहरू, वडा सचिवज्यूहरू र हाम्रो प्यारो दिदी स्वयंसेविका दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा एकमुष्ट जोजोलपा नमस्कार लासो फ्याफुल्ला भन्न चाहन्छु। पक्कै पनि यो सार्वजनिक सुनवाई भनेको के हो भनेदेखि चाहिँ हामी यो सरकारी कार्यालयमा चाहिँ कामहरू गर्दाखेरि पारदर्शी रूपमा भएको छ कि छैन, तपाईँहरूले काम गर्दाखेरि के कतिको दुःख परेको छ, किनभने प्रत्यक्ष रूपमा जनप्रतिनिधिहरूसँग तपाईँहरूको भेट नहुँदाखेरि पनि तपाईँहरू त्यहाँ हामी जनताहरूलाई चाहिँ काम गर्दै गर्दाखेरि हाम्रो सरकारी निकायमा काम गर्ने कर्मचारीहरूले दुःख दिएको छ कि, ताकि अघि दाइले भन्नुभएको जस्तै वडा अध्यक्षज्यूहरूले नि हुने कामलाई पनि भोलि गर्ने, उपप्रमुखले पनि भोलि गर्ने भनेर तपाईँहरूलाई दुःख दिएको छ कि, तत्कालै तपाईँहरूलाई हुनुपर्ने कामलाई पनि आजको भोलि भनेर केही भएको छ कि भनेर तपाईँहरू माझमा चाहिँ जनगुनासाहरू छ भने हामीले यहाँ तत्कालै यो गुनासोहरू पनि राख्ने र गुनासाहरू आइसकेपछि त्यो गुनासालाई चाहिँ कसरी समस्याको समाधानतिर हामी अगाडि लाने भनेर चाहिँ आज चाहिँ खास मेन उद्देश्य भनेको सार्वजनिक सुनवाई भनेको यही हो। र अर्को भनेको चाहिँ सेवा प्रवाहमा तपाईँहरूलाई समस्याहरू पर्दाखेरि उहाँहरूले सहजीकरण गर्नुभएको छ कि छैन र तपाईँहरूले गरेको कार्य तपाईँहरू काममा जाँदाखेरि उहाँहरूले ढिला सुस्ती गर्नुभएको छ भने चाहिँ त्यो कुरा तपाईँहरूले यहाँ हामी सबै माझमा राख्दाखेरि त्यो कुरालाई चाहिँ तत्कालै समस्या आएकोलाई चाहिँ समाधान कसरी लाने भनेर चाहिँ गर्ने एउटा सार्वजनिक सुनवाई पनि हो। त्यो भएको कारणले गर्दा हामीले चाहिँ यो सार्वजनिक सुनवाई गर्दाखेरि चाहिँ पहिला हामीले यो सार्वजनिक सुनवाई राख्दाखेरि मान्छे हामी जनताहरू भेला नभएको कारणले गर्दा हामीले विभिन्न ठाउँमा माइकिङहरू गर्ने र सूचना प्रवाहहरू पनि गर्ने गरेका छौँ। किनभने आजकल सबैको काम भएको कारणले गर्दाखेरि सबै बिजी पनि हुन्छ। त्यो भएको कारणले जसलाई आवश्यक छ र कतिपयहरूले होइन तपाईँ नआए पनि म यसको कुरा राख्छु भनेर पनि आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु र अघि धेरै कुराहरू पनि आइसकेका छन्। हामी शंखरापुर नगरपालिका यो भौगोलिक क्षेत्रमा चाहिँ धेरै ठुलो भएको ठाउँ र हामी डाँडाकाँडा धेरै भएको ठाउँ भएको कारणले गर्दाखेरि विकास निर्माणदेखि हरेक कार्य गर्दा एकैचोटि भएको भनेर हेर्दाखेरि गाह्रो हुन्छ। त्यो भएको कारणले हामीले कति धेरै कार्यहरू गरिरहेका हुन्छन् र त्यो प्रत्यक्ष रूपमा चाहिँ पहिला र अहिलेमा धेरै फरकहरू यहाँहरूले नै महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ। अघि पनि धेरै कुराहरू आयो हाम्रो। अहिले मैले चाहिँ यो एउटा उदाहरण पनि दिन चाहन्छु। यो आज हाम्रो प्रहलाद दाहाल भाइले भन्नुभएको जस्तै उहाँ चाहिँ कृषि कार्यमा हुनुहुन्छ, तर उहाँले चाहिँ कृषक हो भनेर उहाँ नगरपालिकासम्म पनि नपुग्नु भएको। तर आज उहाँले चाहिँ यहाँ बसेर कुरा गर्दै गर्दाखेरि पनि पक्कै पनि उहाँले चाहिँ के महसुस गर्नुभयो भनेदेखि हामीले कृषि व्यवसाय दर्ता गर्दाखेरि व्यक्तिगत रूपमा पनि हामीले कृषि व्यवसाय दर्ता गर्न चाहिँ पाइन्छ र त्यो गर्दाखेरि तपाईँले के गर्नुपर्छ भने वडामा गएर आफ्नो व्यवसाय दर्ता गर्नुभयो भने दर्ता गरिसकेपछि कृषि शाखामा गएर चाहिँ तपाईँले सूचीकृत गर्नुभएको खण्डमा चाहिँ भोलि तपाईँलाई कृषि व्यवसाय तपाईँले गर्दै गर्नुहुन्छ भने चाहिँ तपाईँलाई के के सामानको आवश्यकता छ त, त्यो त अब शाखाको प्रमुखलाई त थाहा हुँदैन र हामीलाई पनि थाहा नभएको कारणले गर्दाखेरि तपाईँलाई के के सामानहरू आवश्यकता छ त्यो सामान अनुसार तपाईँहरूले माग फारम भर्नुभयो अथवा कृषि शाखाबाट पनि तपाईँहरूलाई सूचना निकाल्ने बेलामा चाहिँ तपाईँले यो यो मलाई सामान चाहिन्छ भनेर आधुनिकीकरण गर्नु चाहिन्छ भनेर तपाईँले भन्नुभएको खण्डमा चाहिँ त्यो पक्कै पनि तपाईँलाई सेलेक्ट गरेर छनौट गरेर तपाईँले पाउनुहुन्छ। तपाईँको सोच अनुसार चाहिँ म चाहिँ कृषक हो भनेर तपाईँले काम गरिसकेपछि म चाहिँ भोलि कृषि शाखामा गएर कुरा राख्छु भन्दै गर्दाखेरि पनि तपाईँले कार्य गर्दै गर्दाखेरि पनि तपाईँ अलिक पछाडि परेको हो कि जस्तो मैले चाहिँ महसुस गरेँ। र यो भनेको आज सार्वजनिक सुनवाई यदि यहाँ 5 नम्बर वडामा चाहिँ नभएको भए चाहिँ पक्कै पनि हाम्रो प्रहलाद भाइले चाहिँ यो कुरा राख्न सक्नुहुन्न होला, किनभने उहाँ आफ्नै कृषि क्षेत्रमा कार्यमा व्यस्त हुनुहुन्छ। र आज उहाँले कुरा राख्ने बित्तिकै अब भोलि गएर मलाई विश्वास के छ भनेदेखि भोलि तपाईँ गएर चाहिँ वडामा गएर आफ्नो व्यवसाय दर्ता गर्नुहुन्छ र कृषि शाखाबाट चाहिँ के के तपाईँलाई चाहिने सामान छ भोलि हामीले माग गरेको अनुसार अथवा हामीले सूचना निकालेको अनुसार तपाईँले त्यो पनि पाउनुहुनेछ भनेर मैले आशा गरेका छु। र त्यसै गरेर हामीले चाहिँ यो मात्र भयो र पशु शाखाबाट पनि हामीले धेरै कार्यहरू पनि भइराखेका छन्। किनभनेदेखि पशु शाखामा म त सबै दिदीबहिनीहरूलाई अझ जम्मा पार्दाखेरि म के भन्छु भने तपाईँहरू साँखु आउँदाखेरि पनि एकचोटि नगरपालिका चाहिँ छिर्ने कार्य गर्नुहोस् है। दाजुभाइहरूलाई पनि मैले अनुरोध गरेँ, किनभनेदेखि हामी धेरै जसो कृषि क्षेत्रमा काम गर्छौँ र हाम्रो पशुपालन पनि हुन्छ, बाख्रा पालन पनि हुन्छ, तर हामीले तपाईँहरूले पनि कर तिरिराख्नु भएको छ, हामी सबैले कर तिरेको पैसा छ, त्यो कहाँ गएर जम्मा हुन्छ भन्दाखेरि नगरपालिकामा गएर जम्मा हुन्छ। तर तपाईँहरूले चाहिँ भन्नुहुन्छ हामीले कर तिरेका छन्, हामीलाई चाहिँ करको चाहिँ के पनि पाएका छैन भन्ने सबैको गुनासो आइराखेका छन्। तर त्यही कुरामा चाहिँ हामीले अब पशु शाखामा प्राविधिक राखिराखेका छौँ। यदि तपाईँहरूको वस्तुहरू बिरामी भयो भने चाहिँ अब हामी बिरामी हुँदा त हामी हस्पिटल जान्छौँ, तर वस्तुहरू पनि बिरामी भयो भने हामी कहाँ जाँदाखेरि प्राविधिक हाम्रो पशु शाखामा गएर तपाईँले त्यो कुरा राख्नुभयो भने पक्कै पनि त्यहाँबाट चाहिँ तपाईँलाई सेवा चाहिँ दिनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि किनभनेदेखि हामी नगएर चाहिँ हामीले नपाएको हो कि, त्यो कुरा पनि हामीले महसुस चाहिँ गर्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले यो पशु शाखामा कृषि शाखामा तपाईँलाई एकचोटि छिर्नुहोस्, केही समस्या छ भने भन्नुहोस् भन्ने कारण चाहिँ मैले चाहिँ यो भनिराखेका छु। प्रायः दिदीबहिनीहरूको हाम्रो न्यायिक समितिमा आउनुभएको दिदीबहिनीहरूलाई पनि म के भन्छु भने तपाईँहरू चाहिँ नगरपालिका चाहिँ छिर्ने बाटोबाट चाहिँ गर्नुहोस् है, आउनुहोस् है। किनभने त्यहाँ गइसकेपछि मात्र हामीले के के सुविधा पाउँछ र के के लिन सकिन्छ भनेर थाहा हुन्छ, नभए चाहिँ हामीले थाहै पाउन सकिँदैन। किनभने सबैले सबै कुरा भन्नलाई पनि भ्याइराखेको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई चाहिँ यो एउटा अनुरोध पनि गर्न चाहन्छु र तपाईँहरूले यो गर्नुहुन्छ भने पनि मैले आशा लिएका छु। र पक्कै पनि हामीले चाहिँ यो हामी तरकारी सङ्कलन केन्द्र बनाउनुपर्छ भनेर पनि हामीले यो माग चाहिँ पहिलादेखि नै गरिरहेका हौँ। तर हामी आउनुभन्दा अगाडि चाहिँ धेरै ठाउँमा सामुदायिक भवनहरू बनाउने र तरकारी सङ्कलन केन्द्रहरू बनाउने त्यो भइरहेका छन्। तर अहिले आएर चाहिँ हामीलाई नेपाल सरकारले पनि के भनेको छ भने सार्वजनिक जग्गामा पनि तपाईँहरूले यो बनाउनलाई चाहिँ अनुमति लिनुपर्छ भनेर भन्नुभएको छ। त्यो भएको कारणले गर्दा हामीले चाहेर पनि त्यो गर्नलाई गाह्रो छ, किनभने विपद व्यवस्थापनबाट पास गरेर मन्त्रालयबाट पास गरेर अनि त्यसलाई चाहिँ अनि सङ्कलन केन्द्रको लागि हामीले जानुपर्ने भएको कारणले गर्दा हामी चाहेर पनि त्यो गर्न सकिरहेको छैन। र पहिला हामीले सङ्कलन केन्द्र बनाउँदै गर्दाखेरि त्यो ठाउँमा आवश्यक छ कि छैन, हामीले जहाँ आवश्यक छ त्यो ठाउँमा चाहिँ सङ्कलन केन्द्र बनाउनुपर्छ जस्तो मलाई लाग्छ। र हामीले नगर प्रमुखज्यू अघि पनि हाम्रो शेरगम दाई हामी सबै कार्यपालिका सदस्यज्यूहरू सबै पनि बसेर चाहिँ हामीले प्रदेश सरकारबाट आएकोलाई चाहिँ हामीले कहाँ बनाउने भन्दाखेरि त्यो ठाउँमा हामी यहाँ शंखरापुर 5 चाहिँ हामीले कृषिको सङ्कलन केन्द्र बनाउने भनेर गरे। त्यो गर्दै गर्दाखेरि पनि के छ भने त्यो ठाउँमा चाहिँ त्यो भवन बन्दाखेरि ठिक छ कि छैन भनेर सबैसँग हामीले हेर्नुपर्ने छ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ बिस्तारै बिस्तारै माग्न त हामीले सबै वडा वडामा चाहिँ तरकारी सङ्कलन केन्द्र राख्नुपर्छ भनेर गरेका छौँ। तर मागिने त हाम्रो भइहाल्यो, हामी प्रदेशमा गएर माग्छौँ, सङ्घमा गएर माग्छौँ, तर माग्यो भन्दैमा चाहिँ पाउने भनेको चाहिँ हुँदैन रहेछ। त्यो भएर चाहिँ अब प्रदेश सरकारले चाहिँ 5 नम्बर वडालाई सेलेक्ट हामीले माग गरेको अनुसार 5 नम्बर वडालाई गर्नुभयो र यहाँ भए पनि एउटा बने पनि त हामीलाई धेरै नै राम्रो हुनेछ। र यो हेरिकन यहाँ राम्रो भएपछि चाहिँ हामीले अरू त पनि अन्य ठाउँमा पनि हामीले तरकारी सङ्कलन केन्द्र राख्नुपर्छ भनेर हामीले त्यो गर्न सकिन्छ। र अर्को कुरा पनि हामीले धेरै कुराहरू पनि आएको छ यसमा, हाम्रो शिक्षा सुधारमा पनि कुराहरू आएका छन्। हामीले शिक्षामा चाहिँ कस्तो छ भनेदेखि पैसाको कारणले गर्दाखेरि चाहिँ को पनि पढाइमा नछुटोस्, भएको मान्छेले चाहिँ पैसा छ उहाँले राम्रो ठाउँमा पढ्नुहुन्छ, तर मसँग पैसा छैन, मेरो छोराछोरीसँग पैसा छैन, उसले शिक्षाबाट वञ्चित हुन नपरोस् भन्नको लागि चाहिँ हामीले 10-12 पास भएका भाइ बहिनीहरूलाई पनि 11 र 12 पढ्नेहरूलाई पनि निःशुल्क भनेर हामीले सम्पूर्ण हामी टिम नै मिलेर त्यो गरेका छौँ। र साथै पनि मतलब शिक्षक हाम्रो प्रहरीज्यूहरू पनि हुनुहुन्छ, विशेष गरेर सरहरू त्यहाँ प्रत्येक वडामा भएको ठाउँमा चाहिँ, किनभने हामी सबै ठाउँमा नपुग्दै गर्दाखेरि पनि हाम्रो यहाँका रहेका जनताका हामी दिदीबहिनीहरू कोही पनि मसँग पैसा छैन मैले चाहिँ शिक्षा पाएन भन्न चाहिँ नपरोस्, उहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ पहुँच चाहिँ शिक्षासँग उहाँहरूको पहुँच होस् भनेर हामीले अघि सरले पनि भन्नुभयो, हामीले त्यो कार्ययोजना पनि बनाएका छौँ। अहिले हामीले सबैतिर यो कुरा पनि भनिराखेका छौँ। र अर्को कुरा हामीले चाहिँ यो महिलाहरूको लागि सिपमूलकका कुराहरू पनि आएका छन्। यो सिपमूलकका कुराहरूमा चाहिँ पहिला पहिला होइन, यहाँ त अब अध्यक्षज्यूहरू डराउनु भएको छ, पहिलाभन्दा पनि हामीले चाहिँ के गरेका छौँ भनेदेखि बजेट राख्दै गर्दाखेरि पनि हामीले चाहिँ सम्बन्धित वडालाई चाहिँ अलिक धेरै बजेट राखेर काम गर्नुपर्छ। किनभनेदेखि सबै वडाका जनताहरू नगरपालिकासम्म गएर नगर प्रमुख उपप्रमुखसँग भेटेर बजेट राखिदिनु भनेर भन्न गाह्रो हुन्छ। तर हामी वडामा त आउन सकिन्छ नि, टाढाबाट भए पनि वडामा आउन सक्ने भएको कारणले गर्दाखेरि हामीले वडालाई नै जिम्मेवारीपूर्वक वडालाई नै बजेट राखेर त्यो कार्यहरू पनि गरेका छौँ। किनभने तपाईँले योजना माग गर्दाखेरि प्रत्यक्ष रूपमा वडा अध्यक्षज्यूसँग बसेर हामीले योजना माग गऱ्यो भने कुन ठाउँमा के आवश्यक छ त्यो ठाउँमा चाहिँ हामीले बजेट राख्न सकिन्छ भनेर गरेका छौँ। र त्यसै गरेर हामीले पहिला चाहिँ अहिले पनि म भन्छु र पहिला पनि मैले भनिरहेका थिएँ, तालिम लिएर मात्र त्यसको समस्याको समाधान हुने होइन। तालिम लिइसकेपछि चाहिँ तालिम लिएको मान्छेले चाहिँ त्यो व्यावसायिक रूपमा चाहिँ बाहिर निस्किनुपर्छ भनेर चाहिँ म प्रायः भनिराखेका हुन्छन्।
त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ सिपमूलक तालिमहरू पनि प्रत्येक अब अध्यक्षज्यूहरू मार्फत भए पनि हाम्रो वडा वडामा सिपमूलक कार्यहरू पनि गरिरहेका छन्। किन भन्छ ठाउँ धेरै छ, आम्दानी थोरै छ, इच्छा चाहना सबैको हुन्छ, गर्नुपर्ने थोरै हुन्छ। त्यो भएको कारणले गर्दा धेरै मान्छेको चाहना हुँदा हुँदा पनि हामीले चाहिँ थोरै व्यक्तिहरूलाई मात्र भए पनि सिपमूलक कार्यहरू गरिरहेका छौँ। मैले चाहिँ के भनिरहेको छु भनेदेखि तपाईँले सिकेको सिपलाई चाहिँ आफ्नो समूहका दिदीबहिनीहरूलाई चाहिँ तपाईँले सिकाउनुहोस् र त्यो सिकाएकोबाट चाहिँ तपाईँहरूको सामूहिक रूपमा चाहिँ व्यवसाय गर्नुहोस् भनेर त्यो पनि भनिरहेका छन्। र यो मैले किन भनिरहेका छौँ भनेदेखि हामीले प्रदेश सरकारबाट पनि हामीले सामाजिक विकास मन्त्रालयबाट पनि 15 लाख चाहिँ ल्याएँ। त्यो ल्याइसकेपछि हामीले गृहिणी, विशेष गरेर गृहिणी दिदीबहिनीहरूलाई, किनभनेदेखि गृहिणी दिदीबहिनीहरूको काम के हो भनेर भन्दाखेरि उहाँको बिहानदेखि बेलुकासम्म खाना पकाउने, घरमा हेर्ने र आफ्नो श्रीमान चाहिँ बाहिर जाँदा अफिस जानु हुँदाखेरि उहाँको पैसा आउने भयो, देखिने भयो। तर गृहिणी दिदीबहिनीहरूको पैसा नआउने भएको कारणले गर्दा उहाँले गरेको कामको मूल्याङ्कन पनि नभएको जस्तो, दिनभरि घरमा बसेर पनि यति काम गरेर पनि कति कराइराखेको भन्ने पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले धेरै ठाउँमा गर्न नसके पनि हामीले थोरै ठाउँमा चाहिँ हामीले यो गृहिणी दिदीबहिनीहरूको लागि चाहिँ अनुदानसहित हामीले चाहिँ त्यो बजेट दिएर उहाँलाई जुत्ताको तालिम, अचारको तालिम र पाउको तालिमहरू दिन लगाएँ। तर त्यो तालिमहरू दिँदै गर्दाखेरि पनि हामीले के गर्यौँ भनेदेखि बाहिरको टिचरहरू हामीले ल्याएनौँ, बाहिरको प्रशिक्षक हामीले ल्याएनौँ। किनभनेदेखि यहीँ शङ्खरापुरमा भएका उहाँहरूले तालिम लिएका दाजुभाइहरूले जुन प्रशिक्षक भएर पहिला उहाँले तालिम लिएर गर्नुभएको छ, त्यही दाजुभाइहरूलाई चाहिँ तपाईँले जुत्ताको तालिम सिकाउनुपर्छ र पाउको तालिम गर्नुपर्छ भनेर हामीले त्यसरी हामीले प्रशिक्षक पनि हामी यहाँको स्थानीयलाई नै गऱ्यौँ। किनभनेदेखि उहाँले त कर तिरेको छ नि, उहाँले पनि यो प्रशिक्षक भएर उहाँले पनि कमाउनु त सकिन्छ नि। त्यही भएको कारणले गर्दाखेरि हामीले बाहिरको प्रशिक्षक नल्याइकन यहीँको जुन उहाँले तालिम लिनुभएको छ त्यहीँको लागि चाहिँ प्रशिक्षक भएको रूपमा हामीले राखेर चाहिँ अहिले त्यो कार्यहरू पनि गरिराखेका छौँ। र एकजना बहिनीले त पाउको तालिम आफूले पनि लिनुभयो र त्यही तालिमबाट उहाँ प्रशिक्षक भएर तालिम पनि दिनुभयो र उहाँले अहिले पाउहरू बनाएर चाहिँ अस्ट्रेलियामा पनि बेचबिखन गर्नुहुन्छ। किनभनेदेखि दिएर मात्र हुँदैन, म गर्छु भनेर जबसम्म आफ्नो मनले गर्नुहुन्न तबसम्म केही हुँदैन। त्यो भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने जबसम्म हाम्रो मनबाट आफूबाट चेन्ज गर्दैन तबसम्म चाहिँ हामी जति कुरा गरे पनि त्यो परिवर्तन चाहिँ हुन सकिँदैन। र स्वास्थ्यकै कुरा गर्दाखेरि पनि मलाई यहाँ सम्पूर्ण टिमलाई आउनुभएको दाजुभाइहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भनेदेखि हामी स्वास्थ्य क्षेत्रमा राम्रो छैन भनेर भनिराख्दाखेरि हाम्रो शङ्खरापुरमा पनि राम्रो स्वास्थ्यको चाहिँ भइराखेको छ। सबैजना चाहिँ मलाई त लाग्छ बिरामी कोही पनि नहोस् भनेर माग गर्छु, भगवान्सँग प्रार्थना गर्छु। तर बिरामी भयो भने त तपाईँहरू शंखरापुर नगर हस्पिटलमा चाहिँ जानुभएको छैन जस्तो लाग्छ मलाई, होइन? किनभनेदेखि म चाहिँ मेरो बच्चा बिरामी होस्, आज मेरो छोरा बिरामी भइरहेको छ, मैले नगर हस्पिटलमा राति भर्ना गरेर रातभर त्यहीँ बसेर अहिले आएको छु। किनभने त्यहाँ 24 घन्टा डक्टरको सुविधा छ। यो कुरा हामीले चाहिँ सबैले हाम्रो स्वास्थ्यका शाखाहरूले पनि भन्नुपर्छ, हाम्रो स्वयंसेविका दिदीबहिनीहरूले पनि भन्नुपर्छ। र हामी यहीँको स्थानीय भएको कारणले चाहिँ के भन्नुपर्छ भनेदेखि स्वास्थ्यमा पनि राम्रो छ है। किनभने नगर हस्पिटलमा मैले अहिले मेरो छोरालाई भर्ना गरिरहेको छु नगर हस्पिटलमा, किनभने त्यहाँ मलाई राम्रो लाग्यो, मैले त्यहीँ लगेँ। र तपाईँहरू पनि म तपाईँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पनि त्यहाँ जानुहोस्। त्यहाँ गइसकेपछि होला हामी काम गर्दै जाँदाखेरि कमी कमजोर त आउँछ है, मान्छे हो, कमी कमजोर त हुनसक्छ। तर कमी कमजोर भइसकेपछि त्यसलाई कसरी समाधान गरेर लाने भनेर चाहिँ हामी आफैमा हामी सबैमा बसेर छलफल गरेर चाहिँ त्यसलाई अगाडि लान सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी सबैजनाले चाहिँ नगर हस्पिटलमा एकचोटि हेर्नुहोस्, तपाईँहरू जानुहोस्, त्यहाँ हेर्नुहोस् र त्यहाँको सुविधाहरूमा केही कमी कमजोर छ भने तपाईँहरूले भनेर प्रमुखज्यू यहीँ हुनुहुन्छ, प्रमुख प्रशासकीयज्यू यहीँ हुनुहुन्छ, यो क्षेत्रलाई अझ हामी कसरी बनाउन सकिन्छ। पहिला हामीले सुषमा हस्पिटललाई 60 लाख दिएर चाहिँ सुषमा हस्पिटललाई अनुदान दिएर हामीले गरेका छौँ। तर त्यो गर्दै गर्दाखेरि झन् त्यहाँ चाहिँ अलिक महँगो भएको हो कि भन्ने गुनासो आइसकेपछि हामी सबै कार्यपालिका टिमै बसेर चाहिँ होइन, हामी चाहिँ आफ्नै स्वास्थ्य के हाम्रो नगर हस्पिटललाई नै हामी उपकरणहरू किनेर हामी त्यहीँ सेवा सुविधा दिन्छौँ भनेर चाहिँ नगर हस्पिटलमा राखेर अहिले सबै सुविधाहरू छ। राति पनि डक्टरको सुविधा छ, बिहानदेखि दिउँसो पनि दिनभरिको सेवा छ। र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, बिरामी चाहिँ कोही नहोस्, भएको खण्डमा चाहिँ तपाईँहरू बाहिर बाहिर जानुभन्दा पनि सेवा सुविधा चाहिँ नगर हस्पिटलबाट लिने गर्नुहोस्। किनभने तपाईँहरूले लिइसकेपछि मात्र आफूलाई थाहा हुन्छ कि आफूले नलिकन त्यहाँ राम्रो छ कि छैन तपाईँहरूले अरूले भनेको भरमा हुँदैन। आफूले त्यहाँ सुविधा लिइसकेपछि त्यहाँ राम्रो छैन भने यो ठाउँमा राम्रो छैन, यो चाहिँ सुविधा गर्नुपर्छ है।
र यसमा यसरी सुधारेर लानुपर्छ भने हामीले पनि त्यसलाई सुधारेर लानु सकिन्छ। र हामीले चाहिँ मैले चाहिँ यो पनि तपाईँहरूलाई एउटा अनुरोध पनि गरेँ, सबैले चाहिँ हाम्रो कोही बिरामी भयो, अहिले बच्चाहरू धेरै बिरामी भइरहेछ, यो जाडो याम भएको कारणले गर्दाखेरि चाहिँ यस्तो नागी आमा बुवालाई दमको समस्याहरू पनि धेरै हुनसक्छ। त्यो भएको कारणले नगर हस्पिटलमा तपाईँहरूले लानुभयो भने चाहिँ अझ राम्रो छ भन्ने मैले यहाँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा भयो, हामी कृषिमा पनि, हाम्रो कृषिमा चाहिँ पक्कै पनि हामी चाहिँ फिल्डमै गइराखेका छौँ। जो दिदीबहिनीहरू चाहिँ हामी सामूहिक रूपमा कृषि दर्ता गर्छौँ। हामीलाई चाहिँ अब विधान र हामीलाई कसरी अगाडि जानलाई तपाईँहरूले सिकाउनुहुन्छ भनिसकेपछि मैले चाहिँ प्रत्यक्ष रूपमा कृषि शाखाको प्रमुखलाई नै लिएर गएका छौँ। उहाँले चाहिँ लिएर गइसकेपछि के छ भने अनुदान कसरी पाउँछ, विधान कसरी बनाउने र कसरी जाँदाखेरि चाहिँ हामीले त्यो तिरेको पैसाबाट चाहिँ हामीले चाहिँ सामानहरू ल्याउन सकिन्छ भनेर समूह समूहमै गएर त्यो कुरा गरेका छौँ। र कोही समूहहरूको चाहिँ दर्ता गर्न बाँकी छ, कोही चाहिँ प्रोसेस गरिरहेछ। नगरपालिकाबाट गर्ने होइन, सबै कुरा चाहिँ कस्तो छ भने तीन तहको सरकार छ, स्थानीय सरकार पनि छ। पहिला सङ्घीय सरकार भयो, प्रदेश सरकार भयो, अनि स्थानीय सरकार भयो। सङ्घीय सरकारमा हामीले बजेटमा गर्दाखेरि अब सबैजनाले के गर्नुपर्छ भने जेठभित्र चाहिँ तपाईँहरूले हाम्रो के के ठाउँमा जस्तै खानेपानीको लागि हामीले माग गर्न सकिन्छ कि, कृषिलाई गर्न सकिन्छ कि, खेलकुदलाई गर्न सकिन्छ कि, यो कुरामा चाहिँ हामीले माग गर्नको लागि चाहिँ सङ्घीय सरकारमा चाहिँ हामीले जेठमा माग गर्ने र असारको पहिलो हप्ता, असारको 1 गतेमा चाहिँ हामीले प्रदेश सरकारसँग पनि हामीले विभिन्न योजनाहरू माग गर्नुभएको खण्डमा त्यहाँ पनि पाउँछ। र त्यसपछि त स्थानीय सरकार त तपाईँ हामी छँदैछौँ, तपाईँहरूले पनि त्यो माग गरेर अनुसार चाहिँ हामीले काम गर्नुपर्छ। र अहिले आयो खेलकुदको कुरामा पनि हामीले खेलकुद पनि हामीले गरिराखेका छौँ। किनभनेदेखि हामीले जर्सिङ पौवालाई पनि त्यत्रो पैसा बजेट परेको छ सहरी विकास मन्त्रालयबाट, आदरणीय माननीय एवं प्रकाश मान सिंहज्यूबाट त्यो पैसा राख्नुभएको छ, बजेट राख्नुभएको छ, त्यो कार्यहरू पनि भइरहेछ। तर अब यो अस्तिको आन्दोलनले गर्दाखेरि के भएछ त्यो गर्ने नै बाँकी छ। र अर्को कुरा भनेको चाहिँ हामीले यो सबै ठाउँमा चाहिँ खुल्ला व्यायाम व्यवस्था, खुल्ला व्यायामशाला बनाउने भनेर चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ त्यो गरेका छौँ। त्यो गरिसकेपछि के छ भने अघि हाम्रो रत्न भाइले भन्नुभएको जस्तै त्यो खुल्ला व्यायाम भइसकेपछि हामी बाहिर गएर जिम जानेहरूको सट्टा त्यहीँ गरेर पनि भइहाल्यो, जिममा पैसा खर्च गर्नु भने त्यसमै गर्नुभएको भए पनि भइहाल्यो। र बच्चाहरू पनि छ भने कि बच्चाहरूलाई किन बाहिर जाने, त्यसमै खेलेर उहाँहरूले गर्नुभए पनि भयो भनेर हामीले यसपालि पनि त्यो पनि गरेका छौँ। र हामीले चाहिँ यो सामाजिक सञ्जालमाबाट भन्दा पनि हामीले चाहिँ यो कार्यहरू भएको चाहिँ हाम्रो शङ्खरापुरको वेबसाइटबाट पनि राखेका छौँ। र शिक्षामा पनि हामीले गर्नुपर्छ, सुधारहरू गर्नुपर्छ भनेर कार्यहरू पनि अहिले गरिराखेका छौँ। किनभने पक्कै पनि अघि भन्नुभएको छ सामाजिक सञ्जालमा नभएको कारणले गर्दाखेरि चाहिँ यो प्रत्यक्ष रूपमा हामीले नगरेको जस्तो देखिन्छ। तपाईँहरूले पहिला र अहिलेमा धेरै फरकहरू भएका छन्। कतिपय ठाउँमा बाटो ढलान छैन, त्यो ढलान अहिले भएका छन्। कतिपय ठाउँमा शिक्षामा अहिले गरिरहेका छौँ, शिक्षामा पनि हामीले निःशुल्क रूपमा हामीले गर्न सकिन्छ कि भनेर कोसिस गरिरहेका छौँ। बिमाकै कुरा गर्दाखेरि पनि हामी बिमामा पनि गर्छौँ भनेर गर्दै गर्दाखेरि पनि के भयो, आन्दोलनको कारणले गर्दाखेरि चाहिँ अर्थ मन्त्रालयबाट पत्र आएको छ, अब यो वितरणमुखी कार्यहरू गर्नु हुँदैन भनेर पत्र आइसकेपछि त्यो चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। किनभने गर्दै गर्दा भोलि तपाईँहरूलाई बेरोजो पनि आउन सकिन्छ। त्यो भएको कारणले गर्नुपर्ने कार्यमा चाहिँ हामीले सबै गरिरहेका छौँ। र अर्को आयो हामीले यो धेरै कुरामा चाहिँ के आउँछ भनेदेखि मल पाएन भन्ने कुरामा पनि आउँछ। त्यो मल नपाएको खण्डमा चाहिँ हामी के छ भने जग्गा वर्गीकरणको कारणले गर्दाखेरि पनि हामीले मल चाहिँ पर्याप्त मात्रामा नआएको। यो किन आएन भन्दाखेरि हामीले पठाएको छौँ, हामी शंखरापुर नगरपालिका पुरा आवासीय क्षेत्र भनेर पठाएका छौँ। किनभने यो सबै वडाबाट पठाएको कारणले गर्दा नगरबाट पनि हामीले त्यही पठाउनु पर्यो। आवासीय क्षेत्र घोषणा गरिसकेपछि कृषिबाट आउनुपर्ने अनुदानहरू पनि आधीभन्दा धेरै कटौती गरेर आइरहेका छन्। किन भन्दाखेरि हामी गुगलमा हेऱ्यो जङ्गल त्यति धेरै छ, खेतहरू यति धेरै छ, तर तपाईँले पठाएको छ यो चाहिँ आवासीय क्षेत्र भनेर, अनि मल आउँछ आवासीय क्षेत्रलाई त मलै दिनु पर्दैन भन्ने कुरा पनि आउँछ। त्यो भएको कारणले गर्दाखेरि पनि मल चाहिँ नआएकै हो भन्नुपर्छ। र अहिले हामीले जग्गा वर्गीकरणको बारेमा पनि त्यो गर्दै गर्दाखेरि हामीले वडा अध्यक्ष मार्फत पनि हामी सबै टिमहरू, समाजसेवीहरू, राजनीतिक दलहरू सबै बसेर चाहिँ त्यो छलफल गरेर चाहिँ अहिले जग्गा आवासीय र कृषि मात्र राख्ने होइन, हाम्रो त सामुदायिक वन छ, मठ मन्दिर छ, सार्वजनिक जग्गा छ, विद्यालय छ, अनि पार्टी पौवा छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई पनि वर्गीकरण गर्दै जाँदाखेरि त्यो पनि हामीले छुटाउने चाहिँ जानुपर्छ। यदि हामीले यो छुटाएन भने चाहिँ पछि फेरि अब कृषि र आवासीय मात्र भयो भने फेरि समस्या पर्न सक्छ। त्यो भएको कारणले गर्दा त्यहाँ छलफल गर्दै गर्दाखेरि पनि हामीले चाहिँ वन छ भने हाम्रो सामुदायिक वन यति छ, हाम्रो कृषिमा यति हाम्रो छ र हामी बाटोभन्दा पनि यति टाढोकोलाई चाहिँ कृषि राख्ने हो कि, किनभने हामी सबैको सल्लाह अनुसार त जाने हो नि, एक्लैले डिसिजन गरेर त हुँदैन। सबैको सल्लाह अनुसार हामीले जान सक्यो भने चाहिँ भोलि पक्कै पनि अब बाटोभन्दा यति टाढालाई हामी आवश्यक गरौँ र त्योभन्दा अलिक टाढोकोलाई चाहिँ कृषि गर्ने हो कि, र कृषि गर्दै गर्दाखेरि चाहिँ त्यही अनुसार हामीले गर्न पाउँछ। अब एक नम्बरकै कुरा गर्नु पर्दाखेरि त्यहाँ एक नम्बर वडामा चाहिँ उखु खेती गरिराख्नु भएको छ, उहाँहरूले अहिले सामूहिक रूपमा गरिराख्नु भएको छ। अहिले सखरको त्यहाँ बजार मार्केट यति छ कि हामीले लिन जाँदाखेरि पनि नपाउने, उहाँहरूले अहिले सेरो पनि अर्को बढाएर चाहिँ सामूहिक रूपमा उखु खेती गरिराख्नु भएको छ। उहाँहरूले सबै मिलेर त्यो गर्दै गर्दाखेरि पनि हामी सङ्घ संस्थासँग पनि समन्वय गरेर हामी नगरपालिका मात्र नभइकन सङ्घ संस्थाहरूसँग पनि समन्वय गरिरहेका छौँ, किनभने सङ्घ संस्था मार्फत पनि उहाँले सहयोग पायो भने उहाँले गरेको कार्यमा थोरै भए पनि सहयोग पाउन सकिन्छ। त्यो भएको कारणले गर्दा हामीले त्यहाँ एक नम्बरमा उखु खेती पनि गरिरहेका छौँ भने दुई नम्बरमा चाहिँ हाम्रो टिमुर खेती, कागरी खेती गर्ने भनेर गरिराखेका छन्। त्यसै गरेर हाम्रो 4 र 8मा चाहिँ इस्कुस खेती पनि छ, हाम्रो 7 8मा चाहिँ आलु खेतीहरू छ। आलु खेती हुँदै गर्दाखेरि पनि तरकारीहरू पनि त अर्को पनि छ, हाम्रो अकबरेहरू, अकबरे खोर्सानी हाम्रो ज्ञानजीले नि पहिला कति बेच्नुभयो होइन, तर त्यसलाई चाहिँ निरन्तरता चाहिँ हामीले गर्नुपर्छ। पहिला एकचोटि गऱ्यो पछि छोड्यो भने त त्यो त छोडेको छोडै भयो। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको सल्लाह सुझावले नि हो कसरी यो नगरपालिकालाई अगाडि लाने भनेर हामीले पनि गरिरहेका छौँ। तपाईँहरूको पनि सल्लाह सुझाव आएको खण्डमा चाहिँ अझ योभन्दा पनि राम्रो तरिकाबाट हामीले लान सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि यो सार्वजनिक सुनवाईमा चाहिँ सकभर सबैजना आउनुभएको खण्डमा चाहिँ तत्कालै हामीले गर्न सक्ने के छ र कसले तपाईँहरूलाई दुःख दिइराख्नु भएको छ त्यो कुरामा पनि हामीले कार्यान्वयन र कारबाहीको रूपमा पनि अगाडि लानलाई सकिन्छ। अहिले हाम्रो मालपोतका सरहरू आउनुभएको छैन, नापीको समस्याहरू पनि आइराखेका होला, इलाका प्रशासनबाट पनि आइराखेका हुनसक्छ। अब हाम्रो ट्राफिक प्रहरीको सर आउनुभएको छ, प्रहरी प्रभागबाट के के समस्याहरू आइरहेछ, कति सहयोग भइरहेछ, तपाईँले काम गर्न जाँदाखेरि के कतिको दुःख दिइरहेछ, त्यो सबै कुरा यहाँ मासमा भन्न पायो भने सबभन्दा राम्रो हुन्छ। हामीले इलाका प्रशासनकै रूपमा चाहिँ हाम्रो सरलाई पनि धन्यवाद दिनुपर्छ मैले चाहिँ, किनभनेदेखि हामीले हाम्रो कार्यवाहक वडा अध्यक्ष दीपक गौतम र म आफै गएर हाम्रो अपाङ्ग भएका व्यक्ति हुनुहुन्छ, जुन उहाँ अहिले 35 वर्ष भइसक्यो, उहाँले नागरिकता पाएको थिएन, ओछ्यानमै थिए। हामी 1.5 घन्टा लगाएर पहिला उहाँ हामी दीपकजी र म हिँडेर गएँ, पहिला हेरेँ उहाँको सिचुएसन के कस्तो छ, तर उहाँलाई चाहिँ हेर्दाखेरि एकदम चल्नै नसक्ने, ओछ्यानबाट पनि चल्न नसक्ने छ। अब उहाँलाई के गर्ने भन्दाखेरि उहाँको आमालाई बोलाएर उहाँले त नागरिकता बनाउनु पऱ्यो नि हामीले, किनभने उहाँले नागरिक बनाइसकेपछि भोलि आमा बुबा केही भएको खण्डमा पनि दाजुभाइले चाहिँ उहाँको नागरिकताको आधारमा पनि उहाँले पाउनुपर्ने सम्पत्तिको आधारमा पनि उहाँले भोलि चाहिँ के गर्छ भनेदेखि उहाँको पनि भाग एक भाग राखेर भोलि त्यही कारणले पनि उहाँले चाहिँ स्याहार सुसार गर्ने त्यो पनि गर्न सकिन्छ।
हेलो हेलो, हजुर हजुर, ए हेलो, नमस्ते मन्त्रीज्यू। म एकैछिन यो कार्यक्रममा छु, म एकछिनपछि हजुरलाई गर्छु ल।
त्यो भएको कारणले गर्दा होइन नागरिकता हामीले नागरिकता त दिनुपर्छ सर।
हस् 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 हस्।
एक दिन तपाईँ बरु इलाकाका सरहरू सबै लिएर धड्डा सबै लिएर गएर भए पनि उहाँलाई नागरिकता दिनुपर्छ भनेर सबै प्रोसेसहरू गरेँ। त्यो गर्दै गरिसकेपछि हामी आफै गएर इलाकाका प्रमुखज्यू पनि गएर हाम्रो रविन्द्र मानन्धर सर पनि जानुभयो र हामी टिमै गएर चाहिँ उहाँलाई नागरिकता दिएर आए। कति ठाउँमा चाहिँ हामी नपुगेको हुनसक्छ होइन, हामी सबै जनप्रतिनिधि नपुगेको हुनसक्छ, तर आफ्नो क्षेत्रमा रहेका तपाईँहरूले चाहिँ यस्ता अपाङ्ग भएका दाजुभाइहरू कोही छ, दिदीबहिनीहरू कोही छ भने तपाईँहरूले भन्नुहोस्, हामी आफै त्यहाँ गएर हेर्न जान्छौँ।
खै यो होइन होइन, अहिले खराब भन्नाले म जति नम्बरमा आएर एकछिन होइन, हुन्छ भने।
देखेको ठाउँसम्म चाहिँ म आफै पनि गइरहेको छु, सम्बन्धित वडाका वडा सदस्यज्यूहरूलाई पनि लिएर गइरहेको छु, कार्यवाहक अध्यक्षज्यूलाई पनि लिएर गइरहेको छु, किनभने नागरिकता त दिनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यति गर्न सक्यो भने अहिले भाइ कति खुसी भयो। पहिला उहाँलाई त्यो नागरिकता नभएको कारणले गर्दा संस्थामा लगेर राख्ने भनेर उहाँले भन्नुभयो, होइन नागरिकता त दिनैपर्छ भनेपछि संस्थामा लाने भन्ने बित्तिकै उसको उहाँ बाबुको अनुहार कस्तो थियो र उहाँले नागरिकता दिने बेलामा उहाँ हाँसेर बसेको कस्तो थियो, यतिखेर मलाई मन आनन्द भयो, किनभने उहाँ पनि शङ्खरापुरको नागरिक चाहिँ बन्नुभयो। त्यो भएको कारणले गर्दाखेरि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट पहल गर्नुभयो भने पक्कै पनि नगरपालिका बनाउन गाह्रो छैन। किनभने बजेट के भन्छ, बाटो बनाउनु मात्र विकास होइन, भवन बनाउनु मात्र विकास होइन, मानिसको दिमागमा परिवर्तन गरेर सोच परिवर्तन गरेर हामीले लान सक्यौँ भने त्यो पनि विकासै हो। मलाई लाग्छ तपाईँहरूले यहाँ भएका कुराहरूलाई आफ्नो साथीहरू मार्फत पनि तपाईँले भन्नुहुन्छ र यस्ता कार्यहरू आएको खण्डमा चाहिँ तपाईँहरूले पनि हामीलाई जानकारी गराउनुहुन्छ भनेर मैले आशा लिएका छु। र हामीले अब मैले भन्नुपर्ने कुरा भनिसकेँ, मबाट पनि केही बाँकी छ भने चाहिँ हाम्रो नगर प्रमुखजीले सम्बोधन गरिदिनुहुन्छ।
श्रद्धेय नगर प्रमुखज्यू, श्रद्धेय उपप्रमुखज्यू, नगरपालिकाको इन्टायर टिम, 1 देखि 9 नम्बर वडाका आदरणीय अध्यक्षज्यूहरू, कार्यालयका प्रमुखज्यूहरू र सम्पूर्ण आदरणीय यो अगाडि र मञ्चमा आसीन सम्पूर्ण आदरणीय महानुभावहरू, यो सार्वजनिक सुनवाई भनिसकेपछि कस्तो भने उपप्रमुखज्यूले अहिले क्लियर गरिसक्नुभयो नगरपालिकामा के के कामहरू हुन्छन्, हामीले के के एक्सपेक्ट गरेका थियौँ र ती कामहरू के के भए र कसरी भए, होइन? मेजर त कसरी, वाट भन्दा नि कसरी ती कामहरू सम्पादन भए त्यो कुरो मेजर हुन्छ र त्यो कुरो एकदमै क्लियर भइसकेको छ र यसमा चाहिँ एकदम हाम्रो उपप्रमुखज्यूको एकदम राम्रो प्रेजेन्टेसन पनि भइसकेको छ। म यो सिटिभिटी शंखरापुर बहुप्राविधिक शिक्षालय तपाईँहरू सबैलाई थाहै होला, त्यसमा कार्तिकको लास्टबाट भनौँ न, कार्तिक 26 गतेबाट म यहाँ कार्यालय प्रमुखको रूपमा आएको र मैले विशेषतः म के भन्छु भने अब यहाँ विभिन्न विषय प्रसङ्ग यो वास्तवमा नगरपालिकाको सार्वजनिक सुनवाई हो। मलाई एउटा एकदम इफेक्टिभ लागेको कुरो कार्यालय प्रमुखहरू त्यहाँ गइसकेपछि सरकार राख्ने माताहतका निकायका प्रमुखहरू कस्ता छन् भन्ने कुरो चाहिँ स्वतःस्फूर्त रूपमा चासो हुन्छ र त्यो मलाई पनि चासो थियो। मैले त्यहाँको मेयर, उपमेयरज्यू र इन्टायर टिमको बारेमा सोधेको थिएँ र यो कार्यक्रममा म अलिकति लङ टाइम मैले चाहिँ यहाँ यो कार्यक्रमलाई इम्पोर्टेन्ट दिएको पनि अब यहाँको चाहिँ टोटल सोसाइटी, अब यहाँबाट आउने क्रिया प्रतिक्रिया सम्पूर्ण चाहिँ अब यो राजनीतिक दल र यो समग्र मनोविज्ञान चाहिँ बुझ्न पाइन्छ भन्ने पनि मलाई इन्ट्रेस्ट थियो। र मलाई के लाग्छ भने तपाईँको कुनै पनि अर्गनाइजेसन हो, नगरपालिका होस्, हामी जस्तो चाहिँ कार्यालयका चाहिँ प्रमुख हौँ, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अब यो क्षेत्रै किन नहोस्, त्यस पछाडि देशै किन नहोस्, कुनै पनि अर्गनाइजेसन, कुनै पनि संस्था, कुनै पनि कन्ट्रीमा चाहिँ सबभन्दा ठुलो कुरो 80% वेटेज चाहिँ त्यहाँको लिडरसिपले राख्छ। तपाईँलाई साउथ अफ्रिकाको इतिहासको बारेमा धेरैलाई कम थाहा हुन्छ, भूगोल जोग्राफीको बारेमा धेरैलाई कम थाहा हुन्छ, त्यहाँको संस्कृतिको बारेमा मोस्ट अफ अल संसारका मान्छेलाई, तर नेल्सन मण्डेलाको बारेमा मान्छेलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने त्यहाँको त्यो लिडरसिप, जस्तो नेपालको बारेमा पृथ्वीनारायण शाहको बारेमा नेपाल भन्यो भने त्यसको बारेमा थाहा हुन्छ मान्छेलाई, यहाँको भूगोल कति क्षेत्रफल छ, कुन नाच नाच्छन्, कस्तो बाजा बजाउँछन्, धिमे बाजा कहाँ बजाउँछन्, पञ्चे बाजा कहाँ बजाउँछन्, विश्वका मान्छेले त्यति मतलब हुन्न। त्यहाँको लिडरसिप को हो, त्यहाँको फाउन्डर को हो, त्यो मान्छेहरूलाई मतलब हुन्छ। र शंखरापुर नगरपालिकामा पनि त्यहाँको मेयर साहब को हुनुहुन्छ, त्यहाँको उपमेयर साहब को हुनुहुन्छ र त्यहाँको इन्टायर टिम कस्तो छ त्यो चाहिँ आउने कार्यालय प्रमुख, आउने चासो खाँचो राख्ने जोसुकै मान्छेलाई पनि थियो। र यहाँबाट भयो एउटा इन्टिग्रिटी नेपालमा र सार्क कन्ट्रीमै मैले अहिले फिल गरेको के भने सबभन्दा ठुलो कुरो चाहिँ एउटा इमान्दारिताको चाहिँ जुन किसिमको कता स्कास हो राष्ट्रिय रूपमा हाम्रो सार्क जगतमा र क्षेत्रीय र स्थानीय रूपमा पनि त्यो जुन देखिएको थियो शंखरापुर नगरपालिकामा मैले साथीहरूसँग यहाँको लोकलहरूसँग इन्फर्मली बुझ्दाखेरि जुन किसिमको चाहिँ एउटा एकदम त्यहाँको टिम चाहिँ सकारात्मक छ, सोसाइटी एभरेजमा चाहिँ एकदम सकारात्मक छ र सकारात्मक नेतृत्व छ र इमान्दार एउटा इन्टिग्रिटी भएको चाहिँ नेतृत्व छ भन्ने मैले सुनेको थिएँ। र आजको सार्वजनिक सुनवाईमा जसरी चाहिँ यो कन्क्लुडमा जाँदैछ, के अरे उपमेयर साहबको चाहिँ पनि एकदम चाहिँ सिन्सियर र इफेक्टिभ प्रेजेन्टेसन पनि सुन्दाखेरि चाहिँ त्यो एउटा इन्टिग्रिटी इमान्दारितापूर्वकको चाहिँ नेतृत्व शंखरापुर नगरपालिकाले पाएको र त्यो इमान्दारिताका साथ अगाडि बढिरहेको चाहिँ मलाई महसुस भयो। र अर्को कुरा यो कस्तो भने हामीले के गऱ्यौँ, हामीले कस्तो गऱ्यौँ, हामीले कस्तो गर्दैछौँ, कति एमाउन्टमा के छ भन्दा पनि सबभन्दा महत्त्वपूर्ण के रहेछ भने इतिहासको पानामा हाम्रो जीवन स्तरमा के फरक भयो, मान्छेहरूले जस्तै जुन किसिमका सपनाहरू, जुन किसिमका घोषणाहरूले चाहिँ हामी नगरपालिकामा आएको थियौँ होइन, हाम्रो सरकारी संरचना छ, सङ्घीय संसद छ, पछाडि गएर चाहिँ 72को संविधान पछाडि प्रदेशको सरकार पनि छ, शिक्षाका विभिन्न संरचनाहरू भए, तर मान्छेको गुणस्तरमा चेन्ज भए भएन, मान्छेको आम जनजीवनमा चेन्ज भए भएन। मेजर कुरो तपाईँको म पनि म अलिकति सेन्टिमेन्टल मान्छे पनि, मैले अस्ति फेयरवेल प्रोग्राममा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ सम्बोधन गर्दा एकदम नौजवान मान्छे, अहिले विश्वमै तपाईँको युवा जमात, तपाईँको एकदम काम गर्न सक्ने मान्छे, एकदम रगत तातो भएको मान्छे, एकदम चाहिँ समाजलाई डेलिभरी दिन सक्ने मान्छे, समाजलाई परिवर्तन गर्न सक्ने जुन युवा जमात हो, त्यो जमातको विश्वमै कमी छ, त्यो जमातको विश्वमै खोजी छ। अब हाम्रा केटकेटीहरू हामीले एजुकेसन दिनु, प्राविधिक तथा व्यावसायिक शिक्षा, उसले रोजगार पनि गर्न सक्छ, स्वरोजगार पनि गर्न सक्छ, राष्ट्रमा पनि बिक्न सक्छ, अन्तर्राष्ट्रमा पनि बिक्न सक्छ, एकदम सम्मानित आम्दानी गर्छ भनेर हामीले विद्यार्थीलाई भित्र्याएका हुन्छौँ।
र ती विद्यार्थीहरू मन लाग्छ निराश बनाएर हामीले पठाएको हुन्छ। मलाई अलिकति सेन्टिमेन्टल पनि बनाएर मैले एउटा चाहिँ साथीहरूको बिचमा इमिडिएट मिटिङ राखेर यहाँको स्टेक होल्डर 4-5वटा हाम्रो शंखरापुर नगरपालिकाको नेतृत्वमा वरिपरिका चाहिँ जुन क्याचमेन्ट एरिया छ त्यसको चाहिँ एउटा चाहिँ अब स्थानीय निकाय, प्रदेश र सङ्घीय संसद र समाजमा राजनीतिक तथा सामाजिक रूपमा चाहिँ अलिकति भूमिका खेल्ने र शिक्षा क्षेत्रमा एक्टिभेट हुने मान्छेहरूको एउटा मिटिङ राखेर एउटा इन्टरेक्सन गर्नु पर्यो। त्यो इन्टरेक्सनभन्दा अगाडि हामी एउटा कन्क्लुजनमा पुगौँ, हाम्रो धारणा पनि राख्न पर्यो र त्यो चाहिँ सबैलाई बहस हुने किसिमले चाहिँ अब कसरी जाने भनेर गरौँ। किनभने अब हामीले पास गरेका ग्रेजुएटहरू, तपाईँका बाबु नानीहरू निराश भएर युनिभर्सिटीबाट निक्लिन्छन्, टेक्निकल इन्स्टिट्युसनबाट निक्लिन्छन् भने यो देश बन्छ? जति सुनवाई गरे पनि बन्दैन। हेर्नुहोस्, बन्छ एकदम रियलमा कुरा हेर्नुहोस्। हामी जस्ता मान्छेहरू हामीले सबैले मनन गर्नुपर्ने कुरा मेजर कुरो तपाईँको जनजीवनमा शिक्षाले प्रभाव पारे पारेन, तपाईँको जनजीवनमा हाम्रो एक्टिभिटीले प्रभाव पारे पारेनन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो किसिमको चेतनामा, यो किसिमको एवारनेसमा चाहिँ यो समाज जान आवश्यक छ। र मैले के भन्छु भने अहिले सबभन्दा ठुलो कुरो काम गर्ने मान्छे हुनु पर्यो। त्यो काम गर्नलाई सिप हुनु पर्यो, हातमा काम गर्ने स्किल त चाहियो नि त, टेक्निक त चाहियो नि त। र संसारलाई अहिले छलाङ मार्ने भने दुईटा कुरा, एउटा चाहिँ ग्लोबलाइजेसन, कसैले कसैले रोक्न सक्दैन। हेर्नुहोस्, भोलि महिनाको मन्थली 10 लाख 20 लाख पाउने हो भने म जान्छु। सोमलाल सुवेदी मुख्य सचिव हुनुहुन्थ्यो, उहाँ जानुभयो। त्यसको कारण हामी त छिमेकी हो, एउटै स्कुल पढे, अल्लो पल्लो घर हो, मुख्य सचिव हुँदैन उहाँ जानु, सबैलाई थाहा छ नि होइन, सरहरू सबैलाई थाहा छ। त्यसको मेजर कारण चाहिँ उहाँको मन्थली पे नै हो। मुख्य सचिवलाई त यो देशमा असर गर्छ भने अरूलाई असर गर्छै गर्दैन। मान्छेको जनजीवनमा चेन्ज छै छैन, त्यो चेन्ज ल्याउने अल्टिमेटली त्यो चेन्ज ल्याउने शिक्षाले नै हो। र यसमा एकदमै बहस छ, अहिले धेरै बहसहरू शिक्षा क्षेत्रका एकदम प्राज्ञिक मान्छेहरू, त्यसमा सरकार राख्ने मान्छेहरू, मेरै पनि यो प्लानिङ कमिसन, म आफैले पनि प्लानिङ कमिसन यो प्राज्ञिक व्यक्तिहरू, भिसीहरू, डिनहरूसँग बहस हुँदाखेरि यस्तै विभिन्न सन्दर्भको बहस मैले भनेको थिएँ। म यदि if I यो प्लानिङ कमिसनमा मेरो सदस्य उपाध्यक्षको रोल कुनै टाइममा भयो भने एउटा क्लास कमी छ। त्यो क्लास भनेको कस्तो भने जेनतेन क्लास, कि हामी उच्च वर्ग भन्छौँ कि मध्यम वर्ग भन्छौँ कि न्यून, एउटा जेनतेन क्लास यस्तो हो कि नेपालमा मलाई लाग्छ धेरै यो 2-4 हजार आम्दानी भयो भने आफ्नो खेती गरेर एकदम स्वाभिमानपूर्वक बाँच्ने पनि, तपाईँको 2-4 हजार यदि क्यासमा इन टर्म्स अफ क्यासमा चाहिँ आम्दानी भएन भने त्यो मान्छे गैरी खेती छोडेर एकदम उत्पादनशील जग्गै छोडेर विदेशी जान पर्ने बाध्य छ, छैन? त्यस कारणले गर्दा एउटा क्लासै हामीले डिफाइन गर्नुपर्ने छ। र मैले भन्न खोजेको के भने म यो नेपालमा मान्छेलाई सिप दिएर, सिप एकदम सिपयुक्त प्रविधि, नयाँ प्रविधि सिकाएर त्यो प्रविधिबाट स्वरोजगार पनि गर्न सक्ने र रोजगार पनि गर्न सक्ने, राज्यले पनि दिन सक्ने निकायमा एउटा यो शङ्करापुरको चाहिँ यो इन्स्टिट्युसनमा म चाहिँ अहिले प्रमुख रूपमा कार्यरत छु। र म मेरो चाहना के हो भने अहिले सबैले तपाईँको पार्लियामेन्टको मेम्बर हुन्, ठुल्ठुला चाहिँ तपाईँको चाहिँ यो अलिकति पैसा भएका उद्योगपति, व्यापारी या ठेकदार साहबहरू हुन्, सबै चाहिँ तपाईँको सम्बन्धन चाहियो भने सिटिभिटीमा यति लाइन हुन्छ, यति पावर, त्यो विभिन्न किसिमको खेल, यति गेमहरू हुन्छन्, सबैले प्राविधिक शिक्षा माग्छन्। प्राविधिक शिक्षाको रूपमा बिजनेस हुन्छ, किनभने अब अलिकति सिप सिक्यो भने मान्छेले पाइन्छ भन्ने हुन्छ। तर कस्तो भने त्यसमा आम रूपमा गुणात्मक परिवर्तन मैले देखाएको छैन। र यसको लागि हामीले आफैले, हामी जस्ता मान्छेहरू होइन, मेयर साहब, इन्टायर टिम, अब यहाँको प्रदेश सरकारका मान्छेहरू होलान्, राजनीतिक दलका नेताहरू हुनुहुन्छ, सबै चाहिँ आफ्नो तत्त ठाउँमा चाहिँ एकदम इमान्दारितापूर्वक यो मान्छेको जनजीवनलाई, मान्छेको स्तरलाई, मान्छेको सोचाइलाई कसरी अहिलेको यो अर्थ जगतमा कसरी परिवर्तन गर्ने मेजर कुरो त्यो हो। र त्यसको लागि तपाईँको कस्तो भने नेपालकै एउटा चाहिँ मान्छेलाई प्राविधिक सिप दिने, टेक्नोलोजी सिकाउने र चाहिँ तपाईँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बिक्न सक्ने बनाउने, सम्मानित आम्दानी गर्न सक्ने बनाउने, एउटा सही मान्छेको स्तरलाई चाहिँ सस्टेनेबल इकोनोमीलाई चाहिँ इन्हान्स गर्ने चाहिँ उद्देश्य बोकेको चाहिँ यो सिटिभिटी भन्ने एउटा संस्था छ। र त्यो सिटिभिटीको एउटा प्रतिष्ठित संस्था शङ्करापुरमा शङ्खरापुर बहुप्राविधिक शिक्षालयको नामबाट छ। र तपाईँका बच्चा बच्ची, हाम्रा बच्चा बच्ची र इन्टायर नेपालकै बच्चा बच्चीलाई एउटा चाहिँ स्वावलम्बी, स्वाभिमानी स्किल, इन्डस्ट्री, इम्प्लोइमेन्ट, यो एकदम इक्विलिब्रियम हो। हेर्नुहोस्, यसमा जोडेर एउटा चाहिँ मान्छेको, आम मान्छेको चेतना, आम मान्छेको जीवनस्तर, आर्थिक स्तर सुधारिएन भने यो युगमा चाहिँ चेतना पनि सुधारिन गाह्रो छ। तपाईँको घरमै छैन सामान्य फुलफिल हुने कुरो तपाईँको चेतनाले काम गर्छ, यो त रियल कुरा हो नि, होइन? त्यस कारणले गर्दा त्यो रूपमा आम रूपमा चाहिँ एउटा नयाँ चेतनामा, नयाँ क्षमतामा र नयाँ प्रविधिमा चाहिँ लानलाई नेपालकै एउटा छाता सङ्गठन यो नेपालको 2045 सालको ऐनले चाहिँ व्यवस्था गरेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी भन्ने छ र त्यसको शंखरापुर बहु प्राविधिक शिक्षालय शंखरापुर पोलिटेक्निक इन्स्टिट्युट छ र त्यहाँ हामी मान्छेलाई स्किल दिन्छौँ, ट्रेनिङ दिन्छौँ र त्यसमा म अहिले भर्खर आइसकेको छु। एउटा नयाँ बहस प्रारम्भ गरेर शंखरापुर नगरपालिकाको नेतृत्वमा मान्छेलाई त्यहाँ हामी स्किल पनि दिनु पर्यो, यो राष्ट्रले इन्डस्ट्री पनि चाहियो, दिएर मात्रै भएन, त्यही मान्छेले 23-24 जन्माइन्छ। हेर्नुहोस्, तपाईँ अनेक सपना बाँडेर विद्यार्थीलाई भित्र बेकम्पा बनाएर निकालेपछि के हुन्छ? 24 घन्टाको घटना हुन्छै हुँदैन, 4 घन्टामा देश ध्वस्त त हुने रहेछ नि त। त्यस कारणले गर्दा स्किल, इम्प्लोइमेन्ट र चाहिँ तपाईँको इन्डस्ट्री, यी तिनवटा कुराहरूलाई चाहिँ मेजर उ गरेर मान्छेको जनस्तरलाई अलिकति चाहिँ नयाँ चाहिँ मान्छेको आम्दानीलाई, मान्छेको स्तरलाई चाहिँ नयाँ किसिमले परिभाषित गर्ने रूपमा, नयाँ किसिमले उकास्ने रूपमा चाहिँ एउटा बहस प्रारम्भ गर्ने जमर्को म आउने बित्तिकै गरेको छु। मेयर साहबलाई यही कार्यक्रम मार्फतै मेयर, उपमेयर साहब र इन्टायर टिम र उपस्थित सम्पूर्ण चाहिँ आदरणीय महानुभावहरूलाई यो पनि मैले जानकारी गराउँदै त्यो कार्यक्रम निकट भविष्यमै हुनेछ भन्दै एउटा नयाँ किसिमको चेतनामा, नयाँ किसिमको जिम्मेवारीमा र एकदम इन्टिग्रिटी, यो सार्क क्षेत्रमै सबभन्दा चाहिँ तपाईँको चाहिँ जुन अभाव छ त्यो उसमा चाहिँ हामी अगाडि बढौँ र यो कार्यक्रम चाहिँ एकदमै चाहिँ प्रभावी रूपमा सम्पन्न पनि भएको मैले देखिरहेको छु। यसरी नै चाहिँ हामी जिम्मेवार ढङ्गले सबै अगाडि बढौँ भन्दै यो कार्यक्रमको फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै सानो भनाइ यहीँ अन्त गर्छु। Thank you.
यसै गरी यस कार्यक्रमको विशिष्ट रहनुभएका हाम्रा शंखरापुर नगरपालिकाका प्रमुखज्यू, प्रमुख शाखा अधिकृतज्यू, शिक्षा शाखा प्रमुखज्यू, महिला बाल विकास शाखा प्रमुखज्यू, यस वडाका वडाध्यक्ष एवं 1 देखि 9 का वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सिटिभिटीका प्रमुखज्यू, प्रहरी प्रभागबाट आउनुभएका सही साहब, ट्राफिकबाट आउनुभएका सही साहब, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गरेका राजनीतिक दलका साथीहरू लगायत सम्पूर्ण उपस्थित कर्मचारी साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु। वास्तवमा धेरै कुरा आइसकेको छ, धेरै यसको जानकारी पनि अघि यहाँहरूले राखेका जिज्ञासाका जानकारी पनि हामीले दियौँ। त्यसको यहाँहरूले अघि पनि भने मैले कति यहाँहरूले छिटो बुझ्न सक्यो सकेन त्यो आफ्नो छ। हामीले आफूले यहाँबाट भएका हरेक कुराको यहाँहरूको जवाब दिने प्रयास गऱ्यौँ। मलाई लाग्छ अब धेरै कुराहरू छैन। म यति मात्र भन्न चाहन्छु कि आज मुख्यतया चाहिँ यो कार्यक्रम अत्यन्तै सभ्य र भव्य रूपमा सफल पार्नलाई तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ। म अत्यन्तै खुसी पनि छु। वास्तवमा शंखरापुर नगरपालिकाले एउटा क्षेत्रलाई मात्र बढाएर समृद्ध हुन सक्दैन भन्ने खालको हिसाबले पनि हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक, स्पोर्ट, कृषि, भौतिक पूर्वाधार विकास यी सबैलाई जोड्नुपर्छ भन्ने कुरा मलाई पनि लागिरहेको थियो। त्यो बिचमा हामीले यी सबै कुरालाई चाहिँ हाम्रो कार्यकालमा चाहिँ आफूले सकेको योगदान गरेर चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यो बिचमा अघि केही साथीहरूको सानो सानो गुनासो पनि आइरहेको छ। मलाई लाग्छ त्यो गुनासोको केही कुराहरू मैले उहाँलाई अलिकति फेरि स्पष्ट पनि पार्नुपर्छ जस्तो लाग्छ। जस्तो अघि हाम्रो सुमनजीले भन्नुभयो, कता कता हाम्रो शंखरापुर नगरपालिका अलिकति शिक्षामा पनि अलिक विक हो कि कमजोरी हो कि स्वास्थ्य पनि अलिक कमजोरी भइरहेको छ कि भन्ने खालको लागिरहेको छ। मलाई लाग्छ हाम्रो प्रयत्नै थियो कि त्यो पहिला सुरुवातै हाम्रो चाहिँ शिक्षा र स्वास्थ्यलाई कसरी अगाडि बढाउने कुरामा, त्यो चिजमा हामीले हरेक प्रत्येक हामीले चाहिँ कार्यक्रम गर्दाखेरि अथवा हामी बैठक बस्दाखेरि यसमा विशेष गहन छलफल हुन्थ्यो। त्यो बिचमा छलफलको विषय बनाएर हामीले शिक्षालाई अगाडि बढाउँदाखेरि आज साँच्चै भन्नुपर्दाखेरि शंखरापुर नगरपालिकामा हामीले सामुदायिक स्कुललाई विशेष ध्यान दिएर अगाडि बढाउँदाखेरि 4 जिपी ल्याउन सक्नु भनेको हामीलाई उपलब्धि नै हो जस्तो लाग्छ मलाई। किनकि योभन्दा पहिले त्यस्तो थिएन। हामीले आइसकेपछि शिक्षामा धेरै सुधारहरू गरिरहेका छौँ। त्यो बिचमा पनि अझ हाम्रो चाहिँ हेमन्त सर आइसकेपछि उहाँले एउटा नयाँ योजना ल्याएर हामीले आवधिक योजना त हामीले बनाएका थियौँ। त्यो बिचमा उहाँले फेरि त्यो पुऱ्याउने खालको चाहिँ अस्ति एउटा कार्यक्रम राखेर एउटा फर्म डेभलप गर्नु लाउनु भएको छ। त्यो फर्म डेभलप गरिसके पक्कै पनि मलाई लाग्छ हाम्रो शिक्षाको आवधिक योजना 5 वर्ष हाम्रो शिक्षा कहाँ पुग्छ भन्ने कुराहरू त्यो बिचमा चाहिँ हामीले चाहिँ तय गर्नेछौँ। त्यसै गरी स्वास्थ्य कुरा गर्नु पर्दाखेरि साँच्चै भन्दाखेरि शंखरापुर नगरपालिकामा अहिलेसम्म एउटा स्वास्थ्य चौकीमा समेत डाक्टर राखेर चाहिँ चलाएको मलाई चाहिँ अरू नगरपालिका छ जस्तो लाग्दैन मलाई। त्यसैले होला हामी आज शंखरापुर नगरपालिका पोहोर पनि हामी चाहिँ भनौँ न 10वटा नगरपालिकासँग कम्पेयर गर्दाखेरि हामी स्वास्थ्यमा दोस्रो पर्न सफल भयौँ। मलाई लाग्छ त्यत्तिकै त्यो परेको होइन जस्तो लाग्छ। किनकि त्यो भनेको यहाँका स्वास्थ्य कर्मीहरू, यहाँको चाहिँ समाजसेवीहरू, यहाँका वडाध्यक्षज्यूहरू, यहाँका बुद्धिजीवी, लगायत हामी शंखरापुर नगरपालिका पनि होला त्यसमा, त्यसैले कारणले त्यो परेको होला जस्तो लाग्छ मलाई। नभए त अन्त्य नगरपालिका दसौँ नगरपालिका कम्पेयर गर्दाखेरि अरू पनि पर्नु पर्थ्यो होला। हामीले किन पर्नु पऱ्यो भन्दाखेरि हामीले साँच्चै मिहिनेत गरेको छ, राम्रो गरेको छ भन्ने जस्तो लाग्छ मलाई। त्यसैले हामी गर्व गर्छौँ कि शंखरापुर नगरपालिका शिक्षा स्वास्थ्य हामी अत्यन्तै राम्रो छौँ। भौतिक पूर्वाधार विकासको कुरा गर्नु पर्दाखेरि हिजो कुन अवस्था थियो शंखरापुर नगरपालिका यहाँ सबैलाई अवगतै छ। तर आज 3.5 वर्षको कार्यकालमा हाम्रो पेटमा यहाँ देख्नुभयो होला, प्रत्येक वडा प्रत्येक गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ मूल सडकहरू अहिले चाहिँ कुनै ठाउँमा चाहिँ पिच नभएको, कुनै ठाउँमा ढलान नभएको छैन जस्तो लाग्छ मलाई। हाम्रो कार्यकालमा त्यस्तो लगभग 75% काम चाहिँ हामीले यो ढलान पिच र पूर्वाधार विकासमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ उपलब्धि पाएको जस्तो मलाई लाग्छ। त्यसको लागि म मात्र होइन, हामी सबैको then हो यो, हामी एक्लै गरेर केही पनि सक्दैनौँ। शंखरापुर नगरपालिका योभन्दा पहिला हाम्रो चाहिँ कार्यकालमा चाहिँ 48 करोड त मालपोतबाट उठ्थ्यो, तर हामी आइसकेपछि अहिले 10 करोड म्याक्सिमम् बढीमा 12 करोडसम्म उठ्थ्यो। त्यो बावजुद पनि हामीले चाहिँ हिजोको भन्दा दसौँ गुणा काम सफल गर्न सक्यौँ। त्यो भनेको तपाईँ हामी सबै मिलेर हो, तपाईँहरू सबैको योगदानले हो, म एक्लै होइन। त्यस कारणले हामी सबैलाई गर्व गर्नुपर्छ कि हाम्रो शंखरापुर नगरपालिका विकास उन्मुख भइरहेछ, सामाजिक रूपमा होस्, आर्थिक रूपमा होस्। आर्थिक रूपमा भन्नुपर्दाखेरि अहिले पनि कुरा उठ्यो, हामीले विभिन्न ट्रेनिङहरू दिन्छौँ। यहाँ चाहिँ त्यो ट्रेनिङ दिँदाखेरि कमसेकम चाहिँ उहाँहरूलाई चाहिँ बिपुजीको रूपमा हामीले दिने गरेर उहाँहरूलाई चाहिँ एउटा रोजीरोटीको लागि चाहिँ म एउटा मेरो एउटा पेसा हो यो, मैले गरी खानुपर्छ भन्ने खालको बाटो पनि खोलिरहेको छौँ हामीले। त्यसले गर्दाखेरि केही हदसम्म चाहिँ युवाहरूलाई विदेश जानलाई पनि हामीले रोक्नुपर्छ भन्ने हिसाबले ती कार्यहरू गरेका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ केही हदसम्म हामीले गर्ने प्रयास गरेका छौँ, त्यो चाहिँ सफल भएको जस्तो मलाई पनि लाग्छ। त्यसको लागि यहाँ सबैले धन्यवाद दिँदै म धेरै नबोलिकन आज धेरै समय पनि घर्किसकेको छ, सबैलाई धन्यवाद दिँदै आज यो कार्यक्रम सफल पारिदिनु भएकोमा सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई धन्यवाद दिँदै विशेषतया चाहिँ यहाँ दिएका सुझावहरूको हामीले शिरोपर गर्दै भोलिका दिनमा त्यो चाहिँ हामीले चाहिँ उहाँहरूको सुझावलाई ग्रहण गरेर हामीले त्यसलाई चाहिँ पूर्ण रूपमा पालना गरेछौँ भन्ने भनाइका साथ आज यो कार्यक्रम यहीँ समापन भएको छ। धन्यवाद।